So hello and welcome to Sky Educourse. It's me Sky again representing Sky Educourse. अनि आज चाहिँ वर्क एनर्जी डे 2 रहेको छ, कम्प्लिट फिजिक्स क्लास 11 कम्प्लिट फिजिक्सको डे 2 रहेको छ। डे 1 मा हामीले डाइनामिक्स कम्प्लिट गरिसकेको छौँ र त्यसभन्दा अगाडि नै हामीले भेक्टर र काइनेमेटिक्स पनि सकिसकेका थियौँ, राइट? यस। एन्ड आज चाहिँ हाम्रो वर्क एनर्जी एन्ड पावर रहेको छ। वर्क एनर्जी एन्ड पावरमा हामी फुल यो जति यो पुरै च्याप्टरमा जति पनि छ यो सबै हामी सक्न गइरहेको छौँ। एन्ड एउटा कुरा, यदि हाम्रो के भन्छ हाम्रो फ्युचर ब्याच 2081 मा जोइन हुनुभएको छैन भने त्यसमा गएर जोइन हुनका लागि तलतिर मैले एउटा रेजिस्ट्रेसन फर्म हालिदिएको छ। तलतिर के हालिदिएको छ त मैले रेजिस्ट्रेसन फर्म हालिदिएको छ, ठिक छ। तल एउटा रेजिस्ट्रेसन फर्म छ, त्यो रेजिस्ट्रेसन फर्म फ्रीमा भर्न सक्नुहुन्छ र यो ब्याच पुरै फ्री हो, ठिक छ। जहाँ हामी अहिलेसम्म जति पनि पढेका छौँ त्यो सबै च्याप्टरको नोट्स, ठिक छ, complete notes as well as mentorship। Mentorship भनेको मेरो त्यहाँ मेन्टरसिप हुन्छ कि हामी कसरी गर्न सक्छौँ, अगाडिका कामहरू कसरी के के गर्न सक्छौँ सबै त्यहाँ हुन्छ। ओके, सो do register. अनि रेजिस्टर गरिसकेपछि चाहिँ हामीसँग तपाईँको डिटेल्स आउँछ। त्यो डिटेल्स भइसकेपछि मैले तपाईँलाई वाट्सएप ग्रुपमा जोइन गराइदिन्छु, ठिक छ। ठिक। सो फर्म चैत्र मैले वादा गरेको थिएँ, मैले त्यो निभाउँदैछु। चैत्र फर्स्टमा म हरेक दिन एउटा भिडियो लिएर आउँछु। डाइनामिक्स भइसकेको छ, भेक्टर भइसकेको छ, काइनेमेटिक्स भइसकेको छ। आज पालो कसको त वर्क एनर्जी एन्ड पावरको, ठिक। So let's start. Okay, सबैभन्दा पहिला वर्क एनर्जी एन्ड पावरको डिफिनेसन्सहरू हेरिहालौँ, ठिक। त डिफिनेसन अनुसार वर्क हेर यहाँ के छ त, work energy and power. Okay, so सबैभन्दा पहिला वर्क डन भनेको के हो त्यो भन त। तिमीहरूलाई जेनरली एउटा त आउँछ that work done भनेको के हो त। Work done के त, वर्क डन कति बेला हुन्छ भन त्यति भन मलाई। वर्क डन कति बेला हुन्छ? जब कुनै पनि फोर्सले कुनै पनि अब्जेक्टलाई त्यही डाइरेक्सनमा डिस्प्लेस गराओस्, यस रङ, त्यही डाइरेक्सनमा अलिकति डिस्प्लेस गराओस्, यस। त्यस्तो केसेसमा वर्क डन दुई खालको हुनसक्छ। एउटा के हुनसक्छ कि जब हामी कुनै पनि अब्जेक्टमाथि एउटा कन्सट्यान्ट फोर्स अप्लाई गर्दैछौँ, कुनै पनि अब्जेक्टमाथि कन्सट्यान्ट फोर्स, कन्सट्यान्ट फोर्स मतलब जुन फोर्स चेन्ज भइरहेको छैन, जुन फोर्स के भइरहेको छैन, चेन्ज भइरहेको छैन, जुन फोर्स के भइरहेको छैन, चेन्ज भइरहेको छैन। जस्तै के त, जस्तै हेर, जस्तै कुनै पनि अब्जेक्टमा 10 न्युटनको फोर्स लगायो अरे, 10 न्युटन त 10 न्युटन लगाइराख्यौ क्या तिमीहरूले, त्यसमा चेन्जेसहरू त्यति धेरै गरेनौ, त्यति धेरै के चेन्जेस नै गरेनौ, कन्सट्यान्ट फोर्स लगायो भने चाहिँ त्यति बेला चाहिँ वर्क डन कसरी हुन्छ त, त्यति बेला वर्क डन हुन्छ, work done is given by W equals to F into S, यानि कि फोर्स इन्टु डिस्प्लेसमेन्ट। अब तिमीहरूले जति पनि त्यो वर्क डनको डेफिनेसन पढ्दै थियौ, work done equals to force into displacement भनेर, त्यो चाहिँ के हो, कन्सट्यान्ट फोर्सको हो, भेरिएबल फोर्सको होइन। भेरिएबल फोर्स भनेको जुन फोर्स चेन्ज भइरहेछ त्यसको लागि होइन, कन्सट्यान्ट फोर्सको लागि मात्र हो। सो यदि एफ डट एस छ भने होइन, र डिस्प्लेसमेन्ट पनि भेक्टर क्वान्टिटी हो, फोर्स पनि भेक्टर क्वान्टिटी हो, त्यसो भए एफ डट एसको फर्मुला भेक्टरमा पढेको छ हामीले, त्यो के भइहाल्छ, स्केलर प्रोडक्ट अनुसार एफएस कस थिटा भइहाल्छ। त वर्क डन इक्वल्स टु के भइहाल्छ त, एफएस कस थिटा भइहाल्छ। र मैले यहाँ एउटा ग्राफ इन्क्लुड गरेको छु तिमीहरूलाई, हेर त, जुन चाहिँ के के को बिचमा छ, फोर्स र डिस्प्लेसमेन्ट, यानि कि एफ र एसको बिचमा छ, जसमा मैले के गरेको छु, कन्सट्यान्ट फोर्स अप्लाई गर्दैछु, ठिक छ, कन्सट्यान्ट फोर्स अप्लाई गर्दैछु। यदि मैले कन्सट्यान्ट फोर्स अप्लाई गरेँ भने होइन, डिस्प्लेसमेन्ट अनुसारले मेरो फोर्स पनि इन्क्रिज भइरहेछ हुन त यहाँ डिस्प्लेसमेन्ट अनुसारले, मतलब जति धेरै डिस्प्लेसमेन्ट गराउँछ त्यति धेरै फोर्स लाउनु पर्दैछ। ओके, सो यसको तलको जुन यो एरिया छ नि, त्यो एरियाले चाहिँ मलाई के दिन्छ त, जहिले पनि वर्क डन दिन्छ। त यो कुरा ग्राफहरूमा के भन्छ, एमसिक्यूहरूमा आउन सक्छ कि यसरी दिइदिन्छ, एफ दिइदिन्छ अनि एस दिइदिन्छ, ठिक छ, अनि यसरी दिइदियो। अब यसको जति पनि यहाँ तलतिर यसरी रेक्ट्याङ्गल बनाइदिनु, जति पनि एरिया हुन्छ नि, जति पनि एरिया हुन्छ, अब रेक्ट्याङ्गल बनाउँछ एल इन्टु बी, र यहाँदेखि यहाँसम्मको लेन्थ हेरिहाल्नु कति छ होइन, जस्तै यहाँ 5 छ, यहाँ 6 छ भने यो 1 भइहाल्यो लेन्थ, अनि एकछिनको लागि यसको यहाँ करेस्पोन्डिङमा 6 छ अरे, यसको करेस्पोन्डिङमा यहाँ 0 छ, यो लेन्थ कति भइहाल्यो फेरि 6 भइहाल्यो, र 6 1 जा 6 मिटर स्क्वायर भइहाल्यो। 6 चाहिँ यसको के हुन्छ त, 6 चाहिँ के हुन्छ त, वर्क डन हुन्छ, ठिक छ। सो त्यो अनुसारले त area gives the work done, area under the curve of force and displacement gives the work done, त्यो बुझिहाल्यो, ठिक। ओके, यो चाहिँ एमसिक्यूमा आउन सक्थ्यो। अब एसआई युनिट चाहिँ के हो त, जुल हो यसको, अनि सिजिएस युनिट चाहिँ के हो, अर्ज हो। यदि यो दुइटामा कन्भर्जन आउँछ भने कन्भर्जन चाहिँ कसरी गर्ने त, 1 joule equals to 10 to the power 7 erg. So यो चाहिँ याद राख है त, 1 जुल इक्वल्स टु कति त, 10 to the power 7 erg. Very good. अर्को हेरिहालौँ के छ त हामीसँग, work done by variable force. के छ त, work done by variable force. Variable force भनेको त्यस्तो खालको फोर्स जुन केसँग चेन्ज हुँदैछ त, टाइमसँग चेन्ज हुँदैछ, ठिक, टाइमसँग त्यो फोर्स के भइरहेछ त, चेन्ज भइरहेछ। ओके, सो मैले एउटा कर्भ लिएको छु यहाँ भेरिएबल फोर्सको। अब भेरिएबल फोर्सको त स्ट्रेट लाइन आउँदै आउँदैन नि त, एउटा कर्भ आउँछ हैन, भेरिएबल टाइम जुन टाइमसँग चेन्ज हुन्छ। अरे यहाँ हेर, जुन एफएक्स को भ्यालुसँग चेन्ज हुन्छ, यदि यो मेरो के छ तिमीहरूको फोर्स छ अरे, अनि फोर्स चाहिँ डिस्टेन्स अनुसार चेन्ज हुँदैछ अरे, चेन्ज हुँदैछ भने यस्तो खालको कुनै कर्भ आउँछ कि आउँदैन? हैन, आउँछ। यस्तो खालको मतलब डिस्टेन्स अनुसारले जति डिस्टेन्स बढाउँदैछ फोर्सको मतलब मामला पनि घट्टे बढी घटी बढी हुँदैछ। ओके, घटबढ घटबढ हुँदैछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? भेरिएबल फोर्स भन्छौँ। मतलब कुनै पनि अब्जेक्टमा तिमीहरूले कसरी फोर्स लाउँदैछौ त, कहिले 5 न्युटन लाउँदैछौ, कहिले 10 न्युटन, कहिले 2 न्युटन, कहिले 3 न्युटन, त यो चेन्ज भइरहेछ कि छैन? हो त चेन्ज भइरहेछ। त वर्क डन बाई त्यस्तोलाई के भनिन्छ त? Work done by variable force भनिन्छ। त work done by variable force छ भने त्यसको चाहिँ एरिया कसरी निकाल्न सक्छौँ भने त्यसको एरिया त सिम्पल अघि जस्तै के भइहाल्छ भने त्यसको एरिया भइहाल्छ तिमीहरूको लागि work done is equals to area under the curve। त्यो कर्भको अन्डरमा कति एरिया छ त त्यो तिमीहरूको के भइहाल्छ? वर्क डन भइहाल्छ। तर त्यसैलाई यदि इन्टिग्रेसनको फर्ममा लेख्न सकिन्छ भने कसरी लेख्ने त? Work done equals to integration from A to B F dx। ठिक छ। मतलब यो जुन फोर्स छ त्यो कुनै न कुनै फङ्सनले डिफाइन छ, जस्तै x square plus 2x plus 2x plus 4 यसरी फङ्सनले डिफाइन छ भने, र यो फङ्सन र यतातिरको एक्स छ अरे अनि यतातिरको एफ छ अरे, यसरी है, यसरी यस्तो छ भने अनि फङ्सनले डिफाइन छ र यो कहाँ कहाँ कुन कुन इन्टरभलमा भन्दैछ ए र बी। अब ए र बीको ठाउँमा कुनै पनि नम्बर पनि हुन सक्थ्यो। त्यति बेला चाहिँ कसरी गर्ने त? त्यति बेला वर्क डन कति भइहाल्छ त? Work done will be equals to integration of A to B अथवा कुनै नम्बर हुन्छ त्यो हुन्छ त्यहाँ, अनि फङ्सन अफ कति त x square plus 2x plus 4 dx, अनि त्यसपछि यसलाई इन्टिग्रेसन गरिदिन्छौँ अनि आउँछ। यदि इन्टिग्रेसन गर्न आउँदैन भने आई बटनमा एउटा हेर क्यालकुलस वान सर्टको लिङ्क पनि छ। त्यो क्यालकुलस वान सर्ट मतलब मैले पुरै जति पनि क्यालकुलस तिमीहरूलाई चाहिन्छ क्लास 11 मा हैन, त्यसको सल्भिङ एज वेल एज त्यो के भन्छ त्यसलाई ओल्ड is गोल्डको पुरै सल्युसन मैले त्यसमा गराएको छु। लगभग 5 घन्टा 46 मिनटको त्यो भिडियो छ, तिमीहरू त्यसलाई कन्सिडर गर्न सक्छौ। मैले धेरै प्रब्लम त्यहाँ गराएको छु, लगभग 400, लगभग 300-400 वटा क्वेसन चाहिँ त्यहाँ मैले गराएको छ क्या 5 घन्टा 46 मिनटमा। सो त्यहाँ गएर हेर्न सक्छौ तिमीहरू, त्यो इन्टिग्रेसन गर्न आउँदैन भने, किनभने फिजिक्समा इन्टिग्रेसन त चाहिन्छै चाहिन्छ। ओके, ल अब त्यसपछि हेरिहालौँ पावर। ल पावर त सबैलाई थाहा छ, सानैदेखि पढ्दै आएको छ। Power equals to work done upon time taken. Yes or wrong? Yes. त वर्क डन के छ माथि एफ डट एस छ, तलतिर टी हैन। F dot S, S by T, distance displacement by time, displacement by is velocity, velocity हो किन? त्यो एस बाई टी को ठाउँमा चाहिँ हामीले के लेख्न मिल्यो त? एफ डट भी भेक्टर लेख्न मिल्यो, यानि कि भेलोसिटी लेख्न मिल्यो। अब त्यो दुईटालाई यदि एफ डट भीलाई यदि त्यो गर्ने हो भने पी इक्वल्स टु के आउँछ? एफ भी कस थिटा आउँछ। के आउँछ? एफ भी कस थिटा आउँछ। ओके ओके ठिक छ। त्यसको एसआई युनिट के हुन्छ? यसको एसआई युनिट जुल सेकेन्ड इन्भर्स हुन्छ, अथवा यसलाई के पनि भनिन्छ? वाट पनि भनिन्छ। ठिक छ। वाटको ठाउँमा तिमीहरूलाई किलोवाट भन्यो भने के हुन्छ? किलोवाट भनेको 10 to the power 3 watt हो। सो यसरी बुझेर जानु पर्यो तिमीहरूले यो कुरा, ठिक छ। अनि कहिलेकाहीँ हर्स पावर भनेर पनि सोधिदिन्छ। त हर्स पावर भनेको चाहिँ 746 वाट हो है। कति हो? 746 वाट हो। Okay, so let's do another one. यो तिमीहरूलाई आउँछ, I know that, तर पनि गराउँदैछु म। एनर्जी कति खालको? धेरै खालको हैन। कुन एनर्जी छ? काइनेटिक एनर्जी हामीले पढ्ने हो। काइनेटिक एनर्जी र के पढ्ने हो हामीले? एउटा पढ्ने हामीले काइनेटिक एनर्जी, अनि त्यसपछि अर्को पढ्ने हो पोटेन्सियल एनर्जी, र अर्को पढ्ने हो मेकानिकल एनर्जी, जुन चाहिँ के हुन्छ? Kinetic energy plus potential energy हुन्छ। ओके ल ठिक छ। ल हेरौँ है त। Kinetic energy, kinetic energy is the energy हैन। काइनेटिक एनर्जी त्यस्तो खालको एनर्जी हो जुन चाहिँ के हो त कुनै बडीमा हुन्छ जब चाहिँ त्यो मुभ गर्दैछ, मुभमेन्टको एनर्जी हो भन्दा भयो। क्यालाई मुभमेन्टको एनर्जी हो भन्दा भयो। कुनै पनि अब्जेक्ट जब मुभ गर्दैछ त्यति बेला त्यसमा एनर्जी जति हुन्छ त्यसलाई चाहिँ के भनिन्छ त? टोटल एनर्जी होइन, मुभमेन्टको एनर्जी कति हुन्छ त्यसलाई काइनेटिक एनर्जी भनिन्छ। ओके, जस्तै हेर ल, जस्तै कुनै पनि अब्जेक्ट छ यहाँ, ठिक, अब्जेक्ट छ जुन चाहिँ इनिसियली you equal to 0 ले मुभ गर्दैछ, ठिक छ। काइनेटिक एनर्जीको फर्मुला तिमीहरूलाई थाहा छ, मलाई थाहा छ, that kinetic energy equals to half mv square. अहिले त क्लास 9 मा पनि यसको डेरिभेसन छ, क्लास 8 मा पनि छ सायद I guess हैन। ठिकै छ। ल काइनेटिक एनर्जीको त्यो कुरा थाहा छ तिमीहरूलाई, यो डिराइभ गर्नुपर्छ हामीले। ओके, सो डिराइभ कसरी गर्ने? मान्ने कि इनिसियली एउटा अब्जेक्ट छ जुन चाहिँ you 0 भेलोसिटीले मुभ गर्दैछ, मतलब मुभ गरिरहेको छैन, रेस्टमा छ। त्यसपछि त्यसमा चाहिँ के लगायौँ हामीले? कुनै फोर्स लगायौँ। फोर्स लगाइसकेपछि अब चाहिँ त्यो भेलोसिटी कति भी भेलोसिटीले मुभ गर्न थाल्यो, ठिक छ। अनि एकछिन टाइम इन्टरभल पछि चाहिँ त्यसले कति डिस्प्लेसमेन्ट गरेको रहेछ? एस डिस्प्लेसमेन्ट गरेको रहेछ। ओके, यति मान्दा भयो, यस सर भयो, यति मान्दा भयो, यस सर भयो, यस सर भयो। त्यसो भए इक्वेसन अफ मोसनबाट के हामी v square minus u square equal to 2as लेख्न सक्दैनौँ? यस लेख्न सक्छौँ। त्यहाँदेखि एएस, अब हेर त भी स्क्वायर त भी स्क्वायर, you square त जिरो छ नि त, यु त कति छ? जिरो छ, यु त जिरो छ, त यु को ठाउँमा कति हाल्दा भयो? जिरो हाल्दा भयो। So v square equals to 2as, त एएसमा एएसको भ्यालु मलाई चाहिएको छ त अहिलेको लागि। So AS equals to v square by 2 भएको भएन, यसलाई इक्वेसन 1 मान्दा भएको भएन, भयो, ठिक छ। अनि त्यसपछि अब जाऊँ हामी फोर्स। हामीलाई के थाहा छ कि फोर्स चाहिँ कति हो त? एमए को बराबर हुन्छ। कतिको बराबर? एमए को बराबर हुन्छ। यदि फोर्स मेरो एमए को बराबर हुन्छ भने वर्क डन भन्दै मलाई कति हुन्छ? Work done equal to force into displacement. Yes or wrong? Yes. अनि फोर्स भनेको मास इन्टु एक्सेलरेसन अनि इन्टु डिस्प्लेसमेन्ट। अब एएसको भ्यालु त कति हो? यहाँ भर्खर आएको छ भी स्क्वायर बाई 2, त एमभी स्क्वायर बाई 2 आयो। अब कुरो के हुन्छ भने नि, जति वर्क डन हामी त्यो बडीलाई मुभ गराउन लाउँदैछौँ नि, जति वर्क डन हामी त्यो बडीलाई मुभ गराउन लाउँदैछौँ त्यो चाहिँ केमा स्टोर हुन्छ त? काइनेटिक एनर्जीको फर्ममा गएर स्टोर हुन्छ। जति वर्क डन हामी त्यो बडीलाई मुभ गर्नमा लाउँदैछौँ त्यो वर्क डन चाहिँ के हुन्छ त? काइनेटिक एनर्जीमा गएर स्टोर हुन्छ। सो त्यस्तो हो भने चाहिँ यो वर्क डन के हुने भयो त? यो वर्क डन के को बराबर हुने भयो त? काइनेटिक एनर्जीको बराबर हुने भयो। यो वर्क डन के को बराबर हुने भयो? Kinetic energy. So यसरी हामी यसको डेरिभेसन गर्छौँ। ओके, अर्को हेरिहालौँ हामी पोटेन्सियल एनर्जी। पोटेन्सियल एनर्जी के हो? पोटेन्सियल एनर्जी दुई खालको हुनसक्छ, due to position or configuration. Position भनेको के त भन्दा कति हाइटमा छ हैन, हाइट साइडमा भयो भने ग्राभिटेसन पोटेन्सियल एनर्जी काम गर्छ। कन्फिगुरेसन भनेको कुन अवस्थामा छ, जस्तै स्प्रिङलाई रोटेट गरेर राखेको छ भने त्यसमा पनि पोटेन्सियल एनर्जी स्टोर भएको हुन्छ, हो कि न, त्यसमा पनि आफ्नै एउटा एनर्जी हुन्छ। सो कन्फिगुरेसनको कारणले पनि पोटेन्सियल एनर्जी आउन सक्छ, पोजिसनको कारणले पनि पोटेन्सियल एनर्जी आउन सक्छ। यदि त्यस्तो हो भने यहाँ हेर, त्यस्तो हो भने जुन हामीसँग ग्राभिटेसनल पोटेन्सियल एनर्जी छ त्यो कति हुन्छ त? जुन हामीसँग ग्राभिटेसनल पोटेन्सियल एनर्जी छ त्यो कति हुन्छ त? त्यसमा डिपेन्ड गरेको कुरा। अब हेर, ग्राभिटेसनल पोटेन्सियल कसरी निकाल्ने? ग्राभिटेसनल पोटेन्सियलमा ग्राभिटीको इन्फ्लुएन्स त आउने नै भयो, भयो कि भएन? यस भयो। ग्राभिटेसनल पोटेन्सियलमा ग्राभिटीको इन्फ्लुएन्स त आउने नै भयो। अब हेर, कुनै पनि अब्जेक्ट छ जुन चाहिँ पहिला ग्राउन्डमा थियो, अहिले चाहिँ मैले त्यसलाई टुप्पोमा पुर्याइदिएँ, एच हाइटमा पुर्याइदिएँ, एच हाइटमा पुर्याइदिएँ, ठिक छ, एच हाइटमा पुर्याइदिएँ। अब हेर त, यसमा फोर्सको बराबर फोर्स कति भइहाल्छ? मास इन्टु एक्सेलरेसन भइहाल्छ, राइट? मास इन्टु एक्सेलरेसन भए तापनि मास एक्सेलरेसन त कतिको बराबर? ग्राभिटीको बराबर नि माथि तान्दैछ एकछिनको लागि। ओके, सो एमजी, ठिक। सो ग्राभिटीको बराबर एमजी लेख्न मिलो? मिलो सर, मिलो। ओके, अब हेर, अब वर्क डन कति भइहाल्छ? वर्क डन भइहाल्छ फोर्स के भइहाल्छ तिमीहरूको? फोर्स इन्टु डिस्प्लेसमेन्ट। त फोर्स कतिको छ यहाँ? फोर्स छ एमजीको, डिस्प्लेसमेन्ट कतिको छ त? एचको। त वर्क डन कति आइहाल्यो? एमजिएच आइहाल्यो। यसको मतलब ग्राभिटेसनल पोटेन्सियल एनर्जी कति हुने रहेछ त त्यो अब्जेक्टको त्यो जति हाइटसम्म पुर्याइसकेपछि कति हुन्छ त? एमजिएच नै हुन्छ। सो जिपिई पनि कतिको बराबर आयो? एमजिएच कै बराबर आयो। अब अर्को हुन्छ elastic potential energy. Elastic potential energy, ठिक छ। इलास्टिक पोटेन्सियल एनर्जी चाहिँ के हुन्छ भने जस्तै कुनै पनि स्प्रिङ छ, त्यसलाई चाहिँ हामीले स्प्रिङमा जुन मास छ त्यसलाई चाहिँ अलिकति तन्काइदियौँ। कतिले तन्कायौँ त? एक्सले तन्कायौँ। जतिले तन्काउँछौँ त्यही जस्तो एम, जस्तै के भन्छ एम भी स्क्वायर बाई 2 थियो नि, सेम त्यही तरिकाले यसमा के हुन्छ त एमको ठाउँमा चाहिँ एक्स केएक्स स्क्वायर बाई 2 हुन्छ, जहाँ चाहिँ केलाई के भन्छौँ हामी? स्प्रिङ कन्स्ट्यान्ट भन्छौँ। के भन्छौँ हामी? स्प्रिङ कन्स्ट्यान्ट भन्छौँ। अर यसलाई फोर्स कन्स्ट्यान्ट पनि भनिन्छ। यो आफ्नो स्प्रिङमा डिपेन्ड गर्छ कस्तो खालको स्प्रिङ छ, कुन मेटलले बनेको छ, स्प्रिङ कन्स्ट्यान्ट अलग अलग स्प्रिङको अलग अलग स्प्रिङ कन्स्ट्यान्ट हुन्छ। र एक्स भनेको के हो त? इलोङ्गेसन लेन्थ हो। अब यसको डेरिभेसन त्यति खासै इम्पोर्टेन्ट छैन हैन, त्यसैले मैले अहिलेलाई गराइनँ। त वर्क डन कति के को बराबर आयो? 1/2 kx square. त्यसो भए इलास्टिक पोटेन्सियल एनर्जी पनि त्यतिकै बराबर आउँछ। जति वर्क डन भएको छ यसलाई यो काम गर्नका लागि त्यति चाहिँ त्यसको कन्फिगुरेसनमा गएर स्टोर हुन्छ, यानि कि इलास्टिक पोटेन्सियल एनर्जी भनेको पनि त्यति नै भइहाल्यो। ओके, ठिक, ल अगाडि जाऊँ। Work energy theorem. Work energy थ्योरमले चाहिँ के भन्छ भने वर्क एनर्जी, वेट, ल के छ हामीसँग work energy theorem. Work energy थ्योरमले चाहिँ के भन्छ भने the difference in initial kinetic energy and final kinetic energy is your work done भन्छ क्या। जुन जति पनि हामीले वर्क डन गरेको छौँ, जति पनि वर्क डन गरेको छौँ त्यो चाहिँ के को बराबर हुन्छ भने त्यो चाहिँ बराबर हुन्छ हाम्रो final kinetic energy minus initial kinetic energy. मतलब जति पनि हामीले वर्क डन गरेको छौँ त्यो चाहिँ केमा, यदि काइनेटिक एनर्जी चेन्ज भएको छ भने सबै वर्क डन चाहिँ हाम्रो केमा जान्छ त? त्यो काइनेटिक एनर्जीलाई चेन्ज गराउनुमा जान्छ भन्न खोजेको वर्क एनर्जी थ्योरमले, ठिक छ। Okay, yes. So total work done by the force acting on a body is equal to the change in kinetic energy. लेख्दाखेरि चाहिँ यसरी लेख्ने, change in kinetic work, total work done by a force acting on a body is equal to the change in kinetic energy. Okay, Final kinetic energy minus the initial kinetic energy. So work done is 1 upon 2 mv square minus 1 upon 2 mu square, ठिक छ। काइनेटिक एनर्जी त के हो? काइनेटिक एनर्जी के हो? Kinetic energy equal to 1 by 2 m v square हो। सो यदि मेरो इनिसियली you velocity थियो, फाइनली भी भेलोसिटी थियो भने यो कति भयो? काइनेटिक एनर्जी फाइनल भइहाल्यो। सो काइनेटिक एनर्जी इनिसियल कति भइहाल्छ? त्यो भइहाल्छ 1 by 2 m u square भइहाल्छ। Yes wrong? Yes sir, yes, okay, no problem. अब अगाडि जाऊँ, अगाडि कुरो हेरौँ, अगाडि यसको प्रुफ हेरौँ त हुन्छ कि हुँदैन त्यो पनि हेरिहालौँ, होइन। सो प्रुफ हेर्नको लागि त हामीले काइनेटिक एनर्जी इनिसियल र काइनेटिक एनर्जी फाइनल सबैभन्दा पहिला निकाल्नु पर्यो। अनि त्यसपछि हेर्नु पर्यो कि त्यसलाई वर्क डन कति लाग्दैछ। यदि वर्क डन त्यसको डिफरेन्सको बराबर आइरहेको छ भने we have done our thing, ठिक। ओके, ल अलिकति ध्यान दिउँ हामी यहाँ। यहाँ हेर त हामीसँग के छ, युजिङ इक्वेसन अफ मोसन। हेर पहिला त के के कन्सिडर गऱ्यौँ त्यो हेरिहालौँ। कुनै पनि एउटा अब्जेक्ट थियो जुन चाहिँ इनिसियली you भेलोसिटीले मुभ गर्दै थियो र त्यसमा फोर्स अप्लाई गरिसकेपछि चाहिँ त्यो कसरी मुभ गर्न थाल्यो अरे, भी भेलोसिटीले मुभ गर्न थाल्यो, मतलब भेलोसिटीमा चेन्ज भयो। र चेन्ज हुँदा हुँदै यो यसले कति डिस्टेन्स ट्राभल गर्यो त, एस डिस्टेन्स ट्राभल गरौँ भनेर मान्ने पाइयो, मान्न पाइयो। यति मानिसकेपछि हामीले यसै जसरी काइनेटिक एनर्जीको इक्वेसन डिराइभ गरेको छौँ त्यसबाट त्यसरी नै एएसको भ्यालु निकालिदिउँ। इक्वेसन अफ मोसन लगाइदिउँ, v square minus u square equal to 2 AS, ठिक छ। त्यसो 2 जब यहाँ आएर डिभाइड हुन्छ त्यो चाहिँ के हुन्छ, v square minus u square divide by whole divide by 2 हुन्छ। त्यसलाई चाहिँ मैले टुक्रा गरेर v square by 2 minus u square by 2 लेखिदिएको छ। सो एएसको भ्यालु इक्वेसन अफ मोसनबाट त्यो आउँछ। त्यसपछि यसको वर्क डन निकालौँ त। वर्क डन कति हुन्छ हेर। वर्क डन भनेको force into displacement, force into force कतिको छ ल, मास इन्टु एक्सेलरेसनको छ, राइट। एमए को फोर्स छ, एमए इन्टु डिस्प्लेसमेन्ट, एमलाई बाहिर एएसको ठाउँमा के लेख्न मिल्यो, v square by 2 minus u square by 2 लेख्न मिल्यो। यहाँको भ्यालु के, यहाँको भ्यालु लेख्न मिल्यो। सो एमको ठाउँमा कति लेख्यो, v square by v square यो लेख्न मिल्यो। त्यसमा यो कति हुन्छ त हेर त, यो यस्तो हुन्छ 1 बाई 2, यसलाई एमलाई भित्र लगाउँदा 1 by 2 mv square minus 1 by 2 mu square। त्यो कति आएको छ त, kinetic energy final minus kinetic energy initial होइन त यो हो। सो वर्क डन के को बराबर आयो त, kinetic energy work done equals to kinetic energy final minus kinetic energy initial. Important हो यो, एकदम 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 धेरै सोध्छ है। र यो एप्लिकेसन पनि यसको धेरै छ, ठिक छ। सो यो एकदम इम्पोर्टेन्ट हो, तिमीहरूले यो रट्नै पर्यो, जसरी रट्न सक्छौ कि त बुझेर गर, सजिलै त छ होइन। ल अर्को हेर हामीसँग के छ त, principle of conservation of energy. सानैदेखि पढ्दै आएको छ that energy can neither be created nor be destroyed. Energy can neither be created nor be destroyed. Yes or wrong? Yes. So ल, energy is neither created nor destroyed, but it is transformed from one type to another type. हैन, आत्मा भन्छ नि, हाम्रो शास्त्रमा पनि छ कि आत्माले न त के भन्छ, आत्मा न त मर्छ न त जन्म लिन्छ, यसले बस शरीर चेन्ज गर्छ, ठिक छ। त्यसैले energy is neither created nor destroyed but is transferred from one type to another type. Okay, ल अब हामीले यहाँ चाहिँ केस मेकानिकल एनर्जीको केस गर्छौँ, अरूहरूमा पनि एनर्जी कन्जर्भेसन अप्लाई हुन्छ। अब मेकानिकल एनर्जी मतलब हामी एउटा रेन्जभित्र रहन्छौँ कि मेकानिकल एनर्जी भनेको काइनेटिक एनर्जी र काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको सम छ। मेकानिकल एनर्जी मतलब नेट एनर्जी, नेट एनर्जी चाहिँ के को सम हुन्छ अरे, काइनेटिक एनर्जी प्लस पोटेन्सियल एनर्जीको। तर रियालिटीमा त्यति मात्र हुँदैन, त्यहाँ हामीले अझै धेरै कुराहरू कन्सिडर गर्नुपर्ने हुन्छ, हामीले अझै धेरै कुराहरू त्यसमा कन्सिडर गर्नुपर्ने हुन्छ। ओके, सो अब चाहिँ अहिलेलाई चाहिँ के मानेर हेरौँ द्याट जुन हाम्रो नेट एनर्जी छ, त्यो के छ त, net energy is kinetic energy plus potential energy. Okay, ठिक छ, त्यसको त्यो दायराभित्र हामीहरू बसेर रहनु पर्यो। ओके, सो यति बुझेर हिँड। अब यति बुझिसकेपछि अब बाद बाँकी कुरोहरू हामीले गर्न सक्छौँ। सो यसलाई principle of conservation energy apply गर्नको लागि चाहिँ हामी के मानिहालौँ, एउटा अब्जेक्ट मानिहालौँ जुन चाहिँ इनिसियली के छ, जुन चाहिँ इनिसियली यहाँ आएर जुन चाहिँ इनिसियली मुभ गरेको छैन, you equal to 0 भेलोसिटीले छ, कुन पोइन्टमा, ए पोइन्टमा, ठिक छ। Okay, and after a certain interval of time, केही सर्टेन इन्टरभल पछि यो कहाँ आइपुग्छ त, त्यो आइपुग्छ बी पोइन्टमा, ठिक छ। त्यो कहाँ आइपुग्छ, त्यो आइपुग्छ बी पोइन्टमा। एनी प्रब्लम टु you? छैन, ठिक छ। र बी पोइन्ट, एदेखि बी पोइन्टसम्मको बिचको डिस्टेन्स कति छ अरे, एक्स छ अरे, कति छ, एक्स छ, ठिक। Okay, very good. अनि यहाँ आइसकेपछि केही न केही अब ग्राभिटीले तल तान्दैछ भने केही न केही त के भन्छ त्यसमा त्यो भयो होला नि त, के भयो भन्नाले तिमीहरूको भेलोसिटीमा चेन्ज आयो होला नि त, किनकि भेलोसिटीले त झर्छ कि जिरोले झर्छ, जिरोले झर्नु भनेको केही सेन्स बनाएन, त्यसैले केही न केही भेलोसिटीले झऱ्यो, त्यो भेलोसिटीलाई भिबी कन्सिडर गरिदिउँ अहिलेको लागि, ठिक।
ओके, अनि त्यसपछि अब फेरि सर्टेन इन्टरभल अफ टाइम पछि यो त तल झर्छ, ठिक छ। तल झर्नुभन्दा अलिकति अगाडि त्यसको भेलोसिटी चाहिँ कति छ अरे? भिसी छ अरे मानौँ। हुन्छ कि हुँदैन भन? हुन्छ, ठिक। अब बीदेखि यो जुन सी पोइन्ट छ, बीदेखि सी पोइन्टसम्मको डिस्टेन्स कति भइहाल्छ त? अब यहाँ मैले मानेको छु कि चाहिँ इनिसियल पोजिसनदेखि ग्राउन्डसम्मको चाहिँ कति हाइट छ अरे? एच छ अरे, ठिक। एच छ भने र एदेखि बीसम्म एक्स छ भने यो कति भइहाल्छ? एच माइनस एक्स भइहाल्छ डिस्टेन्स। यस, त यो फिगर याद गर, बुझिहाल यो फिगर। अब हामी हरेक पोइन्टमा यसको काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी निकाल्छौँ। हरेक पोइन्टमा काइनेटिक एनर्जी पोटेन्सियल एनर्जी निकालिसकेपछि त्यो दुइटालाई जोड्छौँ अनि हेर्छौँ कि नेट एनर्जी कन्जर्भ भएको छ कि छैन, ठिक छ। ल अब हेरौँ यहाँ हामी एट पोइन्ट ए, कुन पोइन्ट एमा? पोइन्ट एमा। पोइन्ट एमा त काइनेटिक एनर्जी, यिनी काइनेटिक एनर्जी के हुन्छ भन मलाई? काइनेटिक एनर्जी म फेरि तिमीहरूलाई भनिदिउँ कि kinetic energy equals to half MV square अनि potential energy equals to MGH। Okay, ल एमजिएच भनेको डिस्प्लेसमेन्ट। अब काइनेटिक एनर्जी अब एमभी स्क्वायर हो, त यहाँ त इनिसियल भेलोसिटी जिरो छ ए पोइन्टमा। सो जब इनिसियल भेलोसिटी नै जिरो छ त्यति बेला काइनेटिक एनर्जी अटोमेटिकली जिरो हुने भयो। अब काइनेटिक एनर्जी जिरो भइसकेपछि अब मलाई भन पोटेन्सियल एनर्जी कति हो त? पोटेन्सियल एनर्जी भनेको सर एमजिएच हुन्छ। एच भनेको चाहिँ कति चाहिँ टाढा ग्राभिटी अर्थभन्दा कति चाहिँ टाढा छ त त्यो माथि टुप्पोतिर, त्यो कुरो हो। सो त्यसो भए ए पोइन्ट कति टाढा छ त? एच डिस्टेन्स टाढा छ, हो कि होइन? त्यसैले पोटेन्सियल एनर्जी कति भइहाल्यो त? एमजिएचको बराबर आइहाल्यो। अब नेट एनर्जी के हुन्छ भन? नेट एनर्जी भर्खर भनेको छ that net energy is the sum of kinetic energy and potential energy. So net energy equals to कति भइहाल्छ त मेरो? एमजिएच भइहाल्छ। नेट एनर्जी कति भइहाल्छ? एमजी अनि एच। ओके, ल भेरी गुड। नेट एनर्जी कति भइहाल्यो? एमजिएच भइहाल्यो। अब ए पोइन्टमा नेट एनर्जी एमजिएच, अब बी पोइन्टमा पनि एमजिएच आयो, सी पोइन्टमा पनि एमजिएच आयो। नेट एनर्जी भने मेरो के मान्छु भने एनर्जी चाहिँ कन्जर्भ हुँदो रहेछ भनेर मान्छु है। ल एट पोइन्ट बी कन्सिडर गरौँ। के कन्सिडर गरौँ? बी कन्सिडर गरौँ। ल अब बी कन्सिडर हेर, बीमा भेलोसिटी कति छ? भिबी छ त काइनेटिक एनर्जी कति भइहाल्छ? 1/2 भिबी स्क्वायर भइहाल्छ। यस अर रङ भन्दै मलाई, यस अर रङ भन्दै, यस अर रङ भन्दै मलाई, यस अर रङ भन्दै। Yes, are you correct? Yes, you are correct. Yes, yes sir, you are correct. ल यति भन्न मिलो, यति भन्न मिलो। अब हेर त, अब हेर ल, अलिक ध्यान देऊ ल यहाँ। अब इक्वेसन अफ मोसनले मलाई के डिफाइन गरिदिएको छ? That initial v square minus u square equals to 2as define गरेको छ। यो चाहिँ म कहाँ लाउँदैछु त? यो ए र बी को बिचमा लाउँदैछु। कहाँ लाउँदैछु म? यो ध्यान देऊ, यो कहाँ लाउँदैछु म? ए र बी को बिचमा लाउँदैछु, ए र बी को बिचमा। सो मलाई इनिसियल भनिदियो, इनिसियल भइहाल्यो 0, फाइनल भइहाल्यो मेरो कति? भिबी, हो कि होइन भन? हो। सो यसमा म यो लाउन सक्छु, initial v square minus u square equals to 2as लाउन सकिन्छ, यस सकिन्छ, भन्छ यस सर सकिन्छ। So VB square minus 0 square equal to 2as, yes sir wrong? Yes, yes sir, yes yes yes. So 2as को भ्यालु कति भइहाल्छ त? भिबी स्क्वायर भइहाल्छ। यहाँ हामीलाई 2as चाहियो न कि एस, ठिकै छ तै पनि। सो भी ए यहाँबाट मलाई अर्को भ्यालु चाहियो कि यहाँ के चाहियो भने यहाँ मलाई चाहियो VB square equals to 2as चाहिँ चाहिन्छ क्या। So VB square equal to 2as यहाँबाट आउँदैछ भने त्यो भिबी स्क्वायरको इक्वल टु 2एसलाई त भिबी स्क्वायर यहाँ छ, त्यसको ठाउँमा 2एस हाल्न मिल्छ कि मिल्दैन? मिल्दैन, मिल्छ। ओके, 2एस लेख्न मिल्छ। एस भनेको के फेरि भन मलाई, एस भनेको के? एस भनेको सर डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट कति गरेको छ? एक्स गरेको छ कि छैन? छ कि छैन? ए र बीको बिचमा हेर्दैछौँ है, बी पोइन्टमा पुगेको छ त ए र बीको बिचमा हेर्नु पर्यो। कति डिस्प्लेसमेन्ट गरेको छ? एक्स गरेको छ। कति गरेको छ? एक्स गरेको छ। सो कति हुने भयो? 1/2 mgx हुने भयो। कति हुने भयो? 1/2 mgx into 2, right? त यो 2 र यो 2 के भयो त? काटिने भयो। काटिसकेपछि काइनेटिक एनर्जी कति आयो त? एमजिएक्स को आयो। कति आयो काइनेटिक एनर्जी? एमजिएक्स आयो। ठिक छ, बुझ्यो कुरो? केही गरेको छैन, त्यसो गाह्रो छैन, टक्कै मिलाउँदैछु है म। इक्वेसन अफ मोसन हाल्ने अनि त्यसपछि मिलाउने त हो, ठिक। ओके, ल नोट्स तिमीहरूलाई प्रोभाइड भइ नै हाल्छ, अहिलेलाई बुझ, अहिले लेख्नु पर्दैन, पछि एकचोटि नोट्स पनि गर्छु भने तिमीहरूको सबै रिभाइज हुन्छ क्या। ल अब पोटेन्सियल एनर्जी भनिदियो अब मलाई। पोटेन्सियल एनर्जी हेर त कति हुन्छ मलाई भन। हेर पोटेन्सियल एनर्जी मेरो कहाँदेखि कहाँसम्म त? हेर ग्राउन्ड लेभल ग्राउन्डदेखि ए पोजिसनमा जब थियो त्यति बेला एच हाइटमा थियो, यस अर रङ? यस। अब कुन पोइन्टमा पुग्यो? बी पोइन्टमा पुग्यो। अब चाहिँ त्यसको हाइट कतिले घट्यो त? एक्सले घट्यो कि घटेन भन। अब कति हाइटमा छ यो बी? कति हाइटमा छ भन मलाई। बी कति हाइटमा छ? एच माइनस एक्स हाइटमा छ कि छैन? बी कति हाइटमा छ? एच माइनस एक्स हाइटमा छ। Yes or wrong? Yes.
यस। सो पोटेन्सियल एनर्जी कति हुने भयो? एमजिएच माइनस एक्स हुने भयो कि भएन? भयो। सो यो कति हुने भयो? एमजिएच माइनस एमजिएक्स हुने भयो, right? So net energy equals to के भइहाल्छ? Kinetic energy plus potential energy. So kinetic energy is mgx र potential energy is mgh minus mgx। यसको मतलब एमजिएक्स र एमजिएक्स काट्यो, कति बच्यो त हामीसँग? एमजिएच। सो नेट एनर्जी कति आयो? फेरि एमजिएच नै आयो। अघि पनि एमजिएच नै आएको थियो, अघि पनि एमजिएच नै आएको थियो, हेर अघि पनि एमजिएच नै आएको थियो, अहिले पनि कति नै आएको छ त मेरो? एमजिएच नै आएको छ। यसको मतलब एनर्जी चाहिँ के हुँदो रहेछ त? कन्जर्भ हुँदो रहेछ, नेट एनर्जी चाहिँ चेन्ज हुँदो रहेन रहेछ भनेर बुझ्यो। अब ए र बीमा मात्र हेरेर भएन, सीमा पनि हेर्नु पर्यो। के हेर्नु पर्यो? सीमा पनि हेर्नु पर्यो, सीमा पनि हेर्नु पर्यो। सीमा हेर, kinetic energy equals to half mv square हुन्छ। सो काइनेटिक हाफ एम, अब यसको ठाउँमा फेरि मैले 2as लेख्न मिल्यो कि मिलेन? मिलो सर। तर यसको के सेन्समा डिस्प्लेसमेन्ट चाहिँ कति छ त अब्जेक्टको? यसको सेन्समा डिस्प्लेसमेन्ट कति छ? सी पोजिसनमा डिस्प्लेसमेन्ट कति छ? म यहाँ ग्राफ बनाइदिन्छु, यसको केही छैन। हेर, इनिसियल पोजिसनदेखि यहाँ एच थियो, सुरुमा एमा थियो, ठिक छ। अहिले कहाँ पुगिसक्यो? सी पुगिसक्यो, होइन? त डिस्प्लेसमेन्ट कति छ भन मलाई? डिस्प्लेसमेन्ट कति छ? डिस्प्लेसमेन्ट इक्वल टु एचको डिस्प्लेसमेन्ट छ कि छैन? त्यति नै एच बराबरको डिस्प्लेसमेन्ट गरेको छ कि छैन? छ। सो एच बराबर डिस्प्लेसमेन्ट गरेर एचको ठाउँमा कति हाल्दा भयो त? एच हाल्दा भयो। यस रङ भनिदियो मलाई, यस रङ भनिदियो मलाई, यस रङ भनिदियो, यस यस। अब फेरि एक्सेलरेसनको ठाउँमा जी कहाँदेखि आयो त्यो चाहिँ नसोध नि, माथि पनि भनेको छैन होला त्यो मैले। हेर यहाँ फेरि यहाँ हेर, यहाँ तिमीहरूको माथि पनि एक्सेलरेसनको ठाउँमा कति आउँदैछ? जी आउँदैछ। त्यो किन आएको? अरे ग्राभिटीले नै तान्दैछ यार यसलाई, ग्राभिटीले तान्दैछ भने एक्सेलरेसन त ग्राभिटीकै प्रड्युस हुन्छ नि, त्यसभन्दा अरू अरू थरी थरीको थोरै आउँछ, होइन? सो सेम त्यही अनुसारले यहाँ एक्सेलरेसनको ठाउँमा पनि कति आयो? जी आयो। ओके, सो काइनेटिक एनर्जी कतिको बराबर आयो यहाँ चाहिँ? एमजिएचको बराबर आयो। ओके, एमजिएचको बराबर। अब चाहिँ पोटेन्सियल एनर्जी भन्दै अब मलाई, पोटेन्सियल एनर्जी भनेको कति हो? एमजिएच। सो सी पोइन्ट, जुन मेरो सी पोइन्ट छ त्यो ग्राउन्ड लेभलमा छ कि छैन? सी पोइन्ट मेरो कहाँ छ? ग्राउन्ड लेभलमा छ। सो ग्राउन्डदेखि सी पोइन्टसम्मको हाइट कति हो? जिरो हो। ग्राउन्डदेखि सी पोइन्टसम्मको हाइट जिरो हो। सो यदि यसमा एच नै जिरो छ भने पोटेन्सियल एनर्जी अटोमेटिकली कति आउने भयो त? जिरो आउने भयो। Yes wrong? Yes, yes wrong? Yes. ठिक। अब नेट एनर्जी कति आउने भयो त? एमजिएच आउने भयो फेरि, किनभने potential energy mgh plus zero, potential mgh नै हुन्छ, दस एनर्जी रिमेन्स कन्सटेन्ट। ठिक छ। ओके, सो यसमा के ख्याल राख्नु पर्यो भने काइनेटिक एनर्जी जब तिमी निकाल्दैछौ त्यति बेला डिस्प्लेसमेन्ट हेर्छौ र पोटेन्सियल एनर्जी जब निकाल्छौ त्यति बेला तिमी के गर्छौ त? ग्राउन्डबाट हाइट हेर्छौ। ठिक। सो त्यो तिनटैमा तिमीहरूको एनर्जी, नेट एनर्जी एमजिएच नै आइहाल्छ। अनि यसले के डिफाइन गर्छ त? Principle of conservation of energy define गर्छ। Okay, so conservative force and non conservative फोर्सको बारेमा हेरिहालौँ। ल हेर भाइ, म जोक गर्न सक्छु, म मजाले तिमीहरूलाई मिलाएर दिनु पनि सक्छु क्या एकदम मजाले अहिले, तर त्योहरूमा अहिले मसँग टाइम छैन होइन। तिमीहरूलाई त्यति त्यो ख्याल हुनु पर्यो कि तिमीहरू अहिले एक महिनामा फिजिक्स त्यत्रो डल्लै बुक जुन तिमीहरूको वर्षैभरि सकेको छैन त्यो सक्न पनि खोज्दैछौ, एज वेल एज न्युमेरिकल्सहरू पनि त्यति धेरै गर्न खोज्दैछौ भने अलिकति स्पिड अप त हुन्छ कुराहरू, तर मेरो तर्फबाट जति म सक्दैछु म त्यति गर्न खोज्दैछु तिमीहरूको लागि। यस रङ यस त तिमीहरूले पनि त्यति चाहिँ के भन्छ अलिकति त्यो देखाउनु पर्यो र अल्छी नमानिकन बस्नु पर्यो होइन। ठिक, ओके। ल हेरौँ conservative and non conservative forces. ठिक छ, कन्जर्भेटिभ फोर्स र नन कन्जर्भेटिभ फोर्स भनेको के के हो? सो यो यसबाट त्यति धेरै क्वेसन त आउँदैन, what is भनेर आउँछ, बट यो कन्जर्भेटिभ फोर्स चाहिँ अगाडिको प्रब्लम्सहरू यसमा त होइन, पछि तिमीहरू अगाडि जब पढ्छौ त्यति बेला कन्जर्भेटिभ फोर्सको यदि तिमीहरूलाई डेफिनेसन थाहा छैन भने गाह्रो हुन्छ क्या। डेफिनेसन मात्रै भने पनि यसको बारे बुझ्नु पर्यो कि के हो कसो हो कुरो भनेर। ठिक, सो कन्जर्भेटिभ फोर्स भनेको के हो? A force is said to be conservative if the work done in the closed loop is zero. Close loop भनेको चाहिँ के हो भने एउटा इनिसियल पोजिसन मानिहालौँ कुनै पनि अब्जेक्टको, त्यो अब्जेक्ट एउटा पोजिसनबाट अर्को पोजिसनमा गयो होइन, अर्को पोजिसनबाट अर्को पोजिसनमा फेरि इनिसियल पोजिसनमा फर्केर आयो, तर बाटो त्यसले अलग अलग चुज गर्यो। ठिक छ, बाटो त्यसले के गर्यो? अलग अलग चुज गर्न पायो नि त, गर्न यस पायो। त बाटो जब अलग अलग चुज गर्यो त्यसले, अब यसमा त जुन वर्क डन हुनुपर्ने हो नि त, त्यो वर्क डन त के हुनुपर्ने हो भने त मलाई वर्क डन त यसको बिचको एरियाले दिनुपर्ने हो नि त। यसको बिचको एरिया होइन, यदि एरियाले दिएन के दियो त, के भइहाल्यो? क्लोज लुपमा चाहिँ के हुन्छ त, यसमा चाहिँ यदि यसमा जुन यो वर्क गर्न जुन फोर्स लागेको छ त्यो फोर्स यदि कुन नेचरको छ भने कन्जर्भेटिभ नेचरको छ भने वर्क डन चाहिँ कति भइहाल्छ त? जिरो भइहाल्छ। अथवा यसरी पनि बुझ्दा भयो, यदि यसरी क्लोज लुपमा जाँदा वर्क डन चाहिँ जिरो आउँछ भने त्यहाँ लागेको फोर्स चाहिँ के हो त मेरो? कन्जर्भेटिभ हो। ओके ओके, ठिक छ।
यसको प्रपर्टिज हेरिहालौँ। प्रपर्टिज के हो त? It does depends upon initial position and final position only, not on the path. कुन बाटोबाट गयो, कस्तो बाटोबाट गयो, त्यसमा यो डिपेन्ड गर्दैन। त्यसमा के डिपेन्ड गर्दैन? कन्जर्भेटिभ फोर्स डिपेन्ड गर्दैन। कन्जर्भेटिभ फोर्स बाटोमा डिपेन्ड गर्दैन, इनिसियल र फाइनल पोजिसनमा मात्र डिपेन्ड गर्छ। यदि इनिसियल पोजिसन र फाइनल पोजिसन सेम छन् भने र work done equals to 0 आएको छ भने it's simply that के भइहाल्छ, त्यो के भन्छ, कन्जर्भेटिभ फोर्स हो। ठिक, ल it depend. यहाँ हेर, यसमा मैले एउटा इक्जाम्पल दिएको छ कि एक्स र वाई दुईवटा पोजिसन छ, फाइनल र इनिसियल, ठिक छ। अब हेर, ठिक, अब यो एउटा मान्छे यो बाटोबाट गयो, त्यही अब्जेक्ट पहिला, त्यसपछि एउटा फर्स्ट बाटो, त्यसपछि सेकेन्ड बाटो, त्यसपछि के त थर्ड बाटो, ठिक छ। फर्स्ट बाटो, सेकेन्ड बाटो र थर्ड बाटो, यो तिनटै बाटोबाट जाँदा त्यसको वर्क डन चाहिँ सेम नै आउँछ क्या, वर्क डन सेम नै आउँछ। किनभने वर्क डनको फर्मुला के छ त? वर्क डन त फोर्स इन्टु डिस्प्लेसमेन्ट हो नि त। अनि डिस्प्लेसमेन्ट भनेको के हो त? डिस्प्लेसमेन्ट भनेको सर्टेस्ट डिस्टेन्स हो कि भन मलाई, के हो त? सर्टेस्ट डिस्टेन्स हो। काइनेमेटिक्समा मैले पढाएको छु डिस्प्लेसमेन्ट र डिस्टेन्सको डिफरेन्स के हो भनेर, ठिक छ। डिस्टेन्स भनेको जतैतिरबाट बुझाउँछ। अब जस्तै मलाई के गर्नु छ भने मलाई बिर्तामोडदेखि काठमाडौँ जानु छ अरे, अब बिर्तामोडदेखि काठमाडौँमा सिधै बिर्तामोडदेखि काठमाडौँ पनि जान सक्छु, अथवा म के गर्न सक्छु त बिर्तामोडदेखि पहिला जनकपुर जान्छु, जनकपुरदेखि चितवन जान्छु, चितवनदेखि पोखरा जान्छु, पोखराबाट उताबाट ट्रेकिङ गर्दै गर्दै फर्केर म काठमाडौँतिर जान्छु। त्यसरी पनि गर्न सकिन्छ। त्यति बेला मेरो डिस्टेन्स धेरै ठुलो भइहाल्यो, तर डिस्प्लेसमेन्ट के भयो? डिस्प्लेसमेन्ट त म बिर्तामोडदेखि भयो काठमाडौँ त गएको हो नि त, होइन त? सो डिस्प्लेसमेन्ट मेरो सबैभन्दा सानो डिस्टेन्स हुन्छ जुन इनिसियल र फाइनल पोजिसनको बिचमा, ठिक छ। ओके, ठिक। अनि त्यसपछि अर्को के छ यहाँ त? कन्सट्यान्ट फोर्सेस are conservative, ठिक छ। जति पनि कन्सट्यान्ट फोर्सेसहरू छन् त्यो के हुन्छ त? कन्जर्भेटिभ हुन्छ। ओके, त्यसलाई यसरी पनि यो जुन अघिको फर्मुला थियो त्यो कन्सट्यान्ट फोर्समा मात्र हुन्छ नि त। सो माथिको फर्मुला कन्सट्यान्ट फोर्समा मात्र हुन्छ, त्यो पनि तिमीहरूले बुझ्दा भयो, त्यसरी पनि बुझ्दा भयो कन्सट्यान्ट फोर्सेस are conservative भनेर, ठिक। ल, अनि त्यसपछि अर्को कुरो, all central forces are conservative in nature. जस्तै ग्राभिटेसनल फोर्स, जुनसुकै सेन्ट्रल फोर्स, सेन्ट्रल फोर्स भनेको सेन्टरबाट ओरिजिनेट भएको जस्तो देखिने फोर्स, जस्तै ग्राभिटेसन फोर्स सेन्टरतिर तान्छ, अनि अर्को इलास्टिक फोर्स, ठिक छ, फेरि ब्याकतिर सेन्टरतिर तान्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स न्युक्लियसतिर तानिरहेको हुन्छ, यस रङ यस, ठिक छ। म्याग्नेटिक फोर्स सबैले सेन्टरतिर तान्न खोज्छ, यो सबै सेन्ट्रल फोर्सेसहरू के हुन् त? कन्जर्भेटिभ हुन्, ठिक छ। यस, अब एउटा इक्जाम्पल लिइहालौँ। यदि कन्जर्भेटिभ हो भने ग्राभिटेसन एकको इक्जाम्पल लिने भने यदि ग्राभिटेसन फोर्स कन्जर्भेटिभ हो भने यदि फाइनल पोजिसन र इनिसियल पोजिसन सेम छ अरे, फाइनल पोजिसन र इनिसियल पोजिसन सेम छ भने वर्क डन कति आउनुपर्छ? जिरो आउनुपर्छ, हो कि होइन? हो, यस। मैले के कन्सिडर गरिदिएँ हेर, एउटा अब्जेक्ट थियो, एउटा अब्जेक्ट माथि गयो, माथिबाट टक्कै तल गयो, यो यहाँ गएको होइन नि, फेरि टक्क गएर सिधै तल झरेको, यहाँ त देखाउन सकेन नि त, त्यसैले माथि गयो फेरि तल झऱ्यो। अब यस्तो भयो भने वर्क डन के हुन्छ भन होला, work done by gravity equal to त एमजिएच हुन्छ, यस रङ यस यस, जुन चाहिँ पोटेन्सियल एनर्जीमा स्टोर भएको थियो, वर्क डन कति हुन्छ? एमजिएच हुन्छ। अब height from the ground कति छ भन्दा यसको केही छ, height from the ground, height from the ground zero छ, त एच इक्वल्स टु जिरो छ, एमजी इन्टु जिरो कति भइहाल्यो? एमजी इन्टु जिरो कति भइहाल्यो? जिरो भइहाल्यो। सो वर्क डन कति भइहाल्यो? जिरो। सो इनिसियल पोजिसन र फाइनल पोजिसन यदि सेम छ भने के हुन्छ त? वर्क डन जिरो हुन्छ। कुन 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 केसमा? कन्जर्भेटिभको केसमा। त्यसैले ग्राभिटेसनल फोर्स के हो त? कन्जर्भेटिभ हो। ओके, अब नन कन्जर्भेटिभ हेरिहालौँ। A force is said to be non-conservative if the work done in the closed loop is non-zero. Closed loop मा work done चाहिँ के छ त? Non-zero छ अरे। सेम त्यही कुरा एक्सप्लेन गर्दा भयो। र अर्को यहाँ के छ त? यसमा इक्जाम्पल चाहिँ के को आउँछ त? फ्रिक्सनल फोर्सको आउँछ, ठिक। फ्रिक्सनल फोर्स चाहिँ के हो त? नन कन्जर्भेटिभ इन नेचर हो। ओके ओके, ल कसरी त त्यो त देखाउनु पर्यो नि त कि वर्क डन के हुन्छ त अलग हुन्छ भनेर, होइन त? हो। सो त्यसमा हेरिहाल, जस्तै कुनै पनि एउटा अब्जेक्ट छ, यो अब स्ट्याटिक फ्रिक्सनतिरबाट फेरि डाइनामिक्स यसमा आइहाल्यो, डाइनामिक्स भिडियो हेरेको छैन भने आई बटनमा लिङ्क छ, गएर हेरिहाल्नु, ठिक। सो यहाँ छ, यतातिर हामीले फोर्स अप्लाई गरेको छौँ है, र यतातिर के प्रड्युस हुन्छ त? यतातिर फ्रिक्सन, र तलतिर के छ त? रेन्ज, सरी के भन्छ वेट होइन, माथितिर रियाक्सन। ल अब यस्तो छ भने हेर त, let it be displaced by L distance. मानौँ यो जुन हामीले फोर्स अप्लाई गरेको छौँ त्यो फोर्स अप्लाई गरिसकेपछि कति डिस्टेन्स ट्राभल गर्यो भने एल डिस्टेन्स ट्राभल गर्यो, ओके। अनि त्यसपछि and mu be its coefficient of kinetic friction. तिमीहरूलाई थाहा छ काइनेटिक फ्रिक्सन म्यु के हो। सो हामीले डाइनामिक्समा पढेको थियौँ that mu जुन छ, यो अलिकति म बढाउँछु ल, हामीलाई थाहा छ जुन म्यु हुन्छ त्यो म्यु के हुन्छ? फ्रिक्सनल फोर्स अपन के हुन्छ त? Frictional force upon net reaction हुन्छ। सो फ्रिक्सनल फोर्स यहाँ के को बराबर हुन्छ भन त? ए सरी, फ्रिक्सनल फोर्सको यदि भ्याल्यु खोज्छौ भने फ्रिक्सनल फोर्स अपन यहाँ रेन्ज भनेको एमजी को बराबर हुन्छ, त फ्रिक्सनल फोर्स कतिको बराबर आइहाल्यो?
म्यु एमजी को बराबर आयो कि आएन भन्नु भने, ठिक छ। कतिको बराबर आयो? म्यु एमजी को बराबर आयो, म्यु एमजी को बराबर आयो। अब हेर म्यु एमजी को बराबर आयो, यस सर। अब वर्क डन के हुन्छ? फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ, हुन्छ कि हुँदैन? म वर्क डन बाई कुन हेर्दैछु? फ्रिक्सनल फोर्स हेर्दैछु, ठिक छ। Work done by frictional force equal to frictional force into displacement हुन्छ। फ्रिक्सनल फोर्स कति छ? म्यु एमजी छ। अनि त्यसपछि डिस्प्लेसमेन्ट कति छ? डिस्प्लेसमेन्ट छ एल, राइट? अनि भेक्टरमा छ, सो दुइटै। अनि एकछिन म यसलाई अलिक मेट्छु, यसलाई त म एफआर कस थिटा लेख्न सक्छु नि त। सबैभन्दा पहिला के लेख्न सकेँ मैले? यसलाई FR dot S cos theta लेख्न सकेँ, थाहा छ तिमीहरूलाई यो फर्मुला। सो एफआर भनेको म्यु एमजी भइहाल्यो, डिस्प्लेसमेन्ट भनेको एल डिस्टेन्सले ट्राभल गरेको छ भनेको छु मैले, इन्टु कस कति भइहाल्यो? 180 डिग्री। अब कस 180 डिग्री किन? हेर, फ्रिक्सनल फोर्स यतातिर लाग्दैछ, डिस्प्लेसमेन्ट मेरो यतातिर भएको छ, यस रङ यस। त यो दुइटाको बिचमा डिस्प्लेसमेन्ट डिग्री कति छ त? 180 डिग्री छ। सो त्यो भइहाल्यो 180 डिग्री। त कस 180 डिग्री भनेको के हुन्छ? -1 हुन्छ, जुन चाहिँ कति आयो? नेगेटिभ अफ म्यु एमजी एल आयो, ठिक छ। नेगेटिभ अफ म्यु एमजी एल आयो। ल सर ठिक छ, ठिक छ सर, ल सर, ओके। सो यहाँसम्म तिमीहरूलाई आयो। अब अर्को हेरिहाल, अब चाहिँ के हुन्छ? मोसन चाहिँ यतातिर छ अरे, त्यसो भए फ्रिक्सनल फोर्स अपोजिट डाइरेक्सनमा लाग्छ, यो त मलाई थाहा छ, ठिक छ। सेम माथि जस्तै फ्रिक्सनल फोर्स त यहाँ पनि म्यु एमजी कै लाग्छ कि लाग्दैन? लाग्छ। माथि पनि यदि कोएफिसिएन्ट अफ फ्रिक्सन सेम छ भने त्यही माथि जस्तै म्यु एमजी हुने भयो फ्रिक्सनल फोर्स यहाँ पनि, यस सर, त्यति नै हुने हो, त्यति नै हुने भयो, त्यति नै हुने भयो। तर अब हेरिहाल, अब हेरेर जुन वर्क डन छ त्यो वर्क डन कति आयो? हेर वर्क डन कति आयो? Work done equal to FR dot S FS cos, फेरि यसमा एङ्गल कति छ? 180 डिग्रीको छ, त नेगेटिभ अफ म्यु एमजिएल यहाँ पनि भइहाल्यो, ठिक छ। अब नेट वर्क डन कति भयो त भन मलाई। अब हेर म के गरेको छु भने सुरुमा हेर के गरेको थिएँ मैले, फर्स्ट केसमा मैले के गरेँ, यहाँदेखि डिस्प्लेस गरेर एल डिस्टेन्समा डिस्प्लेस गराएँ। त्यसपछि के गरेँ त, अब फेरि यहाँ पुग्यो नि, यहाँबाट फेरि मैले यहाँ पुर्याइदिएँ त्यसलाई एल डिस्टेन्स डिस्प्लेस गरेर उल्टोतिर। अब यस्तो गरेँ भने त इनिसियल र फाइनल पोजिसन मेरो मैले सेम पारेको हो कि होइन यहाँ भन त मलाई, इनिसियल र फाइनल पोजिसन मैले सेम पारेको हो, यस। यदि इनिसियल र फाइनल पोजिसन मेरो सेम छ भने के भइहाल्छ भन्दा नेट वर्क डन त जिरो आउनुपर्छ, के को लागि? कन्जर्भेटिभको लागि। तर यहाँ नेट वर्क डन के भइहाल्छ भन त मलाई, यहाँ म क्यालकुलेट गर्छु भने नेट मेरो जुन नेट वर्क डन छ त्यो के भइहाल्छ, सुरुमा गरेको वर्क डन प्लस त्यसपछि अर्को गरेको वर्क डन। सो पहिला गरेको वर्क डन म्यु एमजिएल, फेरि अर्कोमा गरेको वर्क डन म्यु एमजिएल। सो के भइहाल्यो? नेगेटिभ अफ 2 म्यु एमजिएल भइहाल्यो। त के वर्क डन जिरो आयो? आएन। वर्क डन जिरो आएन भने के हो त? यो कन्जर्भेटिभ होइन, यो के हो? नन कन्जर्भेटिभ फोर्स हो, ठिक छ। ओके, यत्रो ठुलो डिफिनेसन तिमीले रट्नु चाहिँ पर्दैन है, कुरो बुझ है, यसको त्यति धेरै सोध्दैन होइन, तर बुझ्नुपर्ने थियो त्यसैले मैले गराइदिएको, ठिक। अर्को हेरिहालौँ, elastic and non elastic collision. के त? Elastic and non elastic collision. So यो इम्पोर्टेन्ट छ अलिकति। इलास्टिक कोलाइजन भनेको के हो, इनइलास्टिक कोलाइजन भनेको? सबैभन्दा पहिला त कोलाइजन भनेको के हो? अरे कोलाइजन केही होइन, ठोक्किनु हो, एउटा अर्कोनिर गएर ठोक्कियो अरे मान्छे, ठिक। त्यस्तो भयो भने चाहिँ के हुन्छ त? के हुन्छ? दुई खालको केसेस बन्न सक्छ हामीसँग, एउटा इलास्टिक अर्को नन इलास्टिक। के हो त्यो अब हामी बुझ्छौँ। सबैभन्दा पहिला कोलिजनको डेफिनेसन हेरेर। Collision is the mutual interaction between two particles for a short interval of time so that their momentum and kinetic energy may change. के अरे कोलिजन चाहिँ के हो त? कोलिजन भनेको एउटा सर्ट इन्टरेक्सन हो, मतलब एकछिनको लागि हुने चिज हो, जुन चाहिँ के हुन्छ भने त्यो भइसकेपछि के हुन्छ भने तिनीहरूको मोमेन्टम र काइनेटिक एनर्जी चाहिँ के हुन्छ त? चेन्ज हुन्छ अरे क्या। मोमेन्टम र काइनेटिक एनर्जी चाहिँ के हुन्छ त? चेन्ज हुने सम्भावना त्यहाँ बन्छ। जस्तै कुनै पनि दुईवटा कुरा ठोक्कियो भने, मतलब मानव एकातिरबाट एउटा कुरा आउँदै थियो, अर्कोतिरबाट अर्को कुरा आउँदै थियो, केही न केही त्यहाँ इन्टरेक्सन भएर तिनीहरूको काइनेटिक एनर्जी त चेन्ज हुन्छ होला नि त, एउटाको बढ्छ होला अर्कोको घट्छ होला होइन, र त्यस्तो चेन्ज हुन्छ। त्यो चेन्ज भयो भने के हुन्छ? केसेसहरू भन्छ, के केसेसहरू भन्छ त्यो हेरौँ ल। पहिलो चाहिँ के भइहाल्छ? इलास्टिक कोलाइजन। के हो इलास्टिक कोलाइजन? सबैभन्दा पहिला यहाँ मोमेन्टम बुझिहाल त। यो मोमेन्टम भनेको के हो? मैले डाइनामिक्समा एक्सप्लेन गरेको थिएँ, त्यो भिडियो नहेर्नेहरूको लागि चाहिँ momentum equals to mass into velocity र काइनेटिक एनर्जी भनेको त यो यही च्याप्टरमा डिस्कस भएको छ, त्यो के हो? 1/2 mv square, ठिक छ। सो कुनै पनि एउटा अब्जेक्ट मानिहालौँ जसको इनिसियल मोमेन्टम के छ? एमयु हुन्छ। इनिसियल भेलोसिटी यदि यु छ भने एमयु हुन्छ, र यदि कोलाइजन भइसक्यो अरे, कोलाइजन भइसकेपछि त्यसको फाइनल मोमेन्टम एमभी मानौँ। त्यसो भए यसको इनिसियल काइनेटिक एनर्जी 1/2 के कहाँदेखि आयो होला, 1/2 mu square र फाइनल काइनेटिक एनर्जी कति हुन्छ? 1/2 mv square हुन्छ। यदि यस्तो हो भने, यदि यस्तो हो र ठोकिसकेपछि मोमेन्टम के हुँदैछ? कन्जर्भ हुँदैछ, मतलब initial momentum is equal to final momentum हुँदैछ भने मोमेन्टम कन्जर्भ भयो। Initial momentum is equal to final momentum भयो भने मोमेन्टम के भयो त? कन्जर्भ भयो। र काइनेटिक एनर्जी पनि कन्जर्भ भयो अरे, initial kinetic energy equal to final kinetic energy भयो अरे, के भयो अरे?
इनिसियल काइनेटिक एनर्जी के भयो त? फाइनल काइनेटिक एनर्जीसँग बराबर भयो भने त्यसलाई हामी के भन्छौँ त? काइनेटिक एनर्जी कन्जर्भ हुनु भन्छौँ। के भन्छौँ? काइनेटिक एनर्जी कन्जर्भ हुनु भन्छौँ, त्यस्तो हो, ठिक छ। त्यसो भए के, अनि त्यसमा इलास्टिक कोलाइजन हुनको लागि के पनि हुनु पर्यो? टोटल एनर्जी पनि कन्जर्भ हुनु पर्यो। मतलब kinetic energy plus potential energy equals to जुन कन्सटेन्ट आएको थियो नि अघि, त्यो पनि के हुनुपर्छ त? कन्जर्भ हुनुपर्छ। अब अघिको केसमा एमजिएच आएको थियो भने यो केसमा पनि एमजिएच आउँछ, त्यो होइन नि फेरि, ठिक। जुनसुकै एउटा नेट चाहिँ तिनीहरूको जति आउँछ नि त्यो चाहिँ के हुन्छ? कन्सटेन्ट हुनुपर्छ भनेर भन्न खोजेको, ठिक। अब अर्को हेर, force involve during interaction are conservative, ठिक छ। इलास्टिक कोलाइजनमा चाहिँ के हुन्छ भने जुन फोर्सहरू लाग्दैछ त्यो उनीहरू कुन नेचरका हुन्छ त? कन्जर्भेटिभ नेचरका हुन्छन्। मिन्स अगाडि भर्खर पढिसक्यौँ, त्यो कन्जर्भेटिभ नेचर त्यसले सो गर्छ। अनि के भनेको छ यहाँ त? Mechanical energy is not converted into other forms of energy. यसमा चाहिँ कोलिजन हुँदाखेरि चाहिँ अदर फर्म्स अफ एनर्जी जस्तै मेकानिकल एनर्जी चाहिँ हिट एनर्जी अरूहरूमा चेन्ज हुँदैन। त अभियसली इलास्टिक कोलाइजन हुनै सक्दैन कुनै पनि कुरो। किन? किनभने कुनै कुनै कुरा ठोकियो भने ठोकिसकेपछि के हुन्छ त? के हुन्छ त्यहाँ हिट जेनेरेट हुन्छ। इलास्टिक कोलाइजन नेचरमा चाहिँ पोसिबल छैन। तर पनि एउटा डिटेल स्टडीको लागि इलास्टिक कोलाइजन पनि पढ्नु पर्यो, किनभने हामी मान्छौँ कि यहाँ इलास्टिक कोलाइजन भयो अनि धेरैवटा न्युमेरिकलहरू हाम्रो प्रब्लम्सहरू रियल लाइफको प्रब्लमहरू पनि सल्भ हुन्छ। सो इलास्टिक कोलाइजन बुझ्यो होला के के हुन्छ यसमा। मोमेन्टम कन्जर्भ हुन्छ, काइनेटिक एनर्जी कन्जर्भ हुन्छ, टोटल एनर्जी कन्जर्भ हुन्छ, जुन फोर्स लाग्छ त्यो कन्जर्भेटिभ नेचरको हुन्छ र मेकानिकल एनर्जी के हुन्छ? कन्जर्भ, अरू फर्ममा कन्भर्ट हुँदैन। त यो कुराहरू इलास्टिक कोलाइजनमा बुझ्नु पर्यो, ठिक। ल, यहाँ तिमीहरूलाई दिएको छ elastic collision in one dimension. के छ त? इलास्टिक कोलाइजन सिङ्गल डाइमेन्सनमा। जस्तै बिफोरको यहाँ हेर, कुनै पनि अब्जेक्ट छ M1 छ is moving with u1 velocity र अर्को अब्जेक्ट M2 छ is moving with u2 velocity. Any problem? No problem छ, ठिक छ। दुईटा अब्जेक्ट कन्सिडर गरेको छु, माथि एक्सप्लेन गर्नलाई एउटा मात्र भनेको थियो, अहिले चाहिँ दुईटा अब्जेक्ट छ, ठिक छ। अब यो they are moving in such a way that u2 is great, sorry u2 होइन, u1 is greater than u2। U1 is greater than u2 भएन भने ठोकिँदै ठोकिँदैन नि, होइन? होइन, आफै सोच न, अरे u2 भागेको भागै गर्छ नि त, ठुलो भयो भने त, हो कि होइन? सो अब u1 is greater than u छ भने यो यता आएर कति कुनै बेला ठोक्किन सको, ठोकिसकेपछि ड्युरिङ कोलाइजन यसरी भयो अरे। र आफ्टर कोलाइजन भइसकेपछि के भयो त? यसको इनिसियल भेलोसिटी, यसको भेलोसिटिजहरू चेन्ज भयो। अब इनिसियल भेलोसिटी you थियो, u1 थियो भने फाइनल भेलोसिटी v1 भयो, इनिसियल भेलोसिटी you थियो भने u2 थियो भने फाइनल भेलोसिटी के भयो त? v2 भयो। Okay okay sir, yes sir, yes sir. अब हेर, अब यसमा म के लाउँछु? Principle of conservation of momentum लाउँछु। Principle of conservation of momentum भनेको के हो? Principle of conservation of momentum भनेको के हो? इनिसियल मोमेन्टम के त? Initial momentum is equals to final momentum. Initial momentum is equals to final momentum भनेको के हो त? कन्जर्भेसन अफ मोमेन्टम हो। यदि यो इलास्टिक, फेरि एउटा कुरा, यदि यो इलास्टिक हो भने मात्र लाउन मिल्यो नि त मोमेन्टम कन्जर्भ, होइन? ठिक छ। इलास्टिक कोलाइजन, त इलास्टिक कोलाइजनमा अघि भर्खर पढेको थियौँ that momentum is conserve, so momentum conservation लाउँदा भयो। सो एम, अब हेर इनिसियल के के छ यसमा, यसको यो वाला म अर्को लिन्छु ल, ल यसको यो टर्मको इनिसियल भेलोसिटी m1 u1 होइन, इनिसियल मोमेन्टम, यो टर्मको इनिसियल मोमेन्टम m2 u2, किनभने मोमेन्टम मास इन्टु भेलोसिटी हो नि त, यस। अनि यो टर्मको हेर यतातिरको चाहिँ फाइनलवाला m1 v1 र m2 v2, ठिक छ। सो यसरी दुइटैलाई जोडेर एउटा नेट जुन आउँछ त्यो चाहिँ के हुनुपर्छ, यसरी इक्वल हुनुपर्छ भन्न खोजेको। त इनिसियल मोमेन्टम के हुनुपर्छ त? फाइनल मोमेन्टमको बराबर आउनुपर्छ। ओके ओके, सो यहाँबाट हेर, अब m1 m1लाई एकातिर पारेको छ, m2 m2लाई एकातिर पारेको छ। सो भन त मलाई यहाँ के भयो भने यो वालालाई यो m1लाई यतातिर ल्यायो अनि यो जुन छ नि यतातिर लगायो के कस्तो भयो भने m1 u1 minus m1 v1 is equals to m2 v2 minus m2 u2। त यहाँबाट m1 common आइहाल्यो, m1 v1 minus u1 is equals, sorry यहाँ u1 हुन्छ, यो u हो, u हो, m1 u1 minus v1 is equals to m2 v2 minus u2। Yes, so त्यो वाला केस भइहाल्यो, केही छैन यसमा। सो यसलाई मैले के मानिदिएको छु त? इक्वेसन नम्बर 1 मानिदिएको छु। म के निकाल्न खोज्दैछु यहाँ, म के निकाल्न खोज्दैछु, यो भेलोसिटीहरू कति हुन्छ त निकाल्न खोज्दैछु क्या, निकाल्न के खोज्दैछु म, त्यो भेलोसिटिजहरूको चाहिँ कति भ्याल्यु आउँछ भनेर निकाल्न खोज्दैछु। इनिसियली मलाई यो सबै थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ, यसको मतलब मास पनि थाहा छ, मास पनि थाहा छ। यो फाइनल भेलोसिटी चाहिँ कोलाइजन भइसकेपछि चाहिँ कति हुन्छ भनेर निकाल्न खोजेको मात्र हो, ठिक। अब कोलाइजन इलास्टिक छ भने काइनेटिक एनर्जी मोमेन्टम कन्जर्भ पनि हुन्छ, काइनेटिक एनर्जी पनि कन्जर्भ हुन्छ। त काइनेटिक एनर्जी कन्जर्भ भयो भने के हुन्छ त हेर, since elastic energy kinetic energy before collision equal to kinetic energy after collision.
कन्जर्भ भयो नि त, दुइटै सेम आउनुपर्छ इनिसियल र फाइनल। सो काइनेटिक सुरुको u1 भेलोसिटीले मुभ गर्दै थियो त 1/2 m1 u1 square, u2 भेलोसिटीले move गर्दै थियो त 1/2 m2 u2 square. So अब आफ्टर कोलाइजन त भेलोसिटी चेन्ज भयो त v1 v1 भइहाल्यो त 1/2 m1 v1 square र अर्को चाहिँ 1/2 m2 v2 square. Okay sir, no problem sir. अब हेर, अब मैले के गरेँ त सबैबाट 1/2 1/2 सबैमा देख्दैछु, दुईतिर छ काटिदिन्छु ल, केही प्रब्लम भएन नि त। दुईतिरै कमन तानेर यसरी 1/2 1/2 1/2 1/2 दुईतिरैबाट कमन आयो, काट्न मिल्यो मिलेन? मिल्यो। सो बच्यो कति मसँग m1 u1 square, m2 u2 square, m1 v1 square र m2 v2 square. अब सेम त्यही तरिकाले अगाडिको माथिकै तरिकाले यसलाई यता ल्याउने कस्तो हुन्छ भने यसो m1 u1 square minus m1 v1 square is equals to m2 v2 square minus m1 sorry m2 u2 square हैन। अर्कोलाई यतातिर ल्याइयो, ठिक, u2 square, ठिक छ। यसलाई यतातिर लग्यो, यसलाई यतातिर ल्याइयो, त्यति हो, सरी हैन, यसलाई यतातिर लग्यो, अर्कोलाई उतातिर ल्याइयो, ठिक। m2 m2 लाई एकातिर, m1 m1 लाई एकातिर। त यहाँबाट के आयो त m1 u1 square minus v1 square equals to m2 v2 square minus u2 square आयो कि आएन? यस सर आयो, यस सर आयो, आयो सर आयो। ल ल अब यो त के हो, a square minus b square, यो पनि a square minus b square, त a minus b a plus b, a minus b a plus बीमा छुट्याउन मिल्यो सर, मिल्यो। अनि यहाँ अझै एउटा कुरा हामीले के पढेको थियौँ that m1 u1, यहाँ र यो जुन इक्वेसन 1 छ, so m1 u1 minus v1 equals to m2 v2 minus u2। So यो जुन टर्म छ u1 minus v1 m1 u1, ए अलिकति म त्यो हाइलाइटरले देखाउँदा राम्रो हुन्थ्यो यो। सो यहाँ जुन यो मेरो भ्यालु छ, यो भ्यालु हो, ठिक छ। यो केसँग इक्वल छ m2 v2 minus u2, m2 v2 minus u2। So यो दुईटा यदि इक्वल छन् भने यसलाई र यसलाई काट्दा भयो कि भएन? भयो। यसलाई र यसलाई काट्दा भयो। अब यसलाई र यसलाई काट्दा भयो भने के हुन्छ त, हामीसँग के बच्छ, u1 plus v1 equals to v2 plus u2 बच्छ। Yes or wrong? Yes. त यहाँबाट हामीले के निकाल्न सक्छौँ, v2 र v1 निकाल्न सक्छौँ। त v2 equals to के भइहाल्छ भन त मलाई, v2 equals to भइहाल्छ, के भइहाल्छ, u1 plus v1 minus u1 plus v1 minus u2। Yes or wrong? Yes. अनि v1 कति भइहाल्छ, v1 भइहाल्छ v2 plus u2 minus u1। अब यो जुन दुईटा भ्यालु छ नि, त्यो दुईटा भ्यालुलाई हामी अर्को फेरि यो मोमेन्टमवालामा हामी पुट गरिदिन्छौँ, ठिक छ। ठिक, यो मोमेन्टमवालामा पुट गरिदिन्छौँ अनि हाम्रो एक्ज्याक्ट एउटा सर्टेन भ्यालुज आउँछ, ठिक ठिक छ, ठिक छ। सो के गर्ने अरे, त्यो त्यहाँदेखि योहरू त बुझ्यो नि त, मोमेन्टम कन्जर्भबाट एउटा इक्वेसन निकाल्ने, त्यसलाई फेरि काइनेटिक एनर्जीमा हालिदिने र काइनेटिक एनर्जीवाला जुन आएको दुईवटा छ त्यसलाई चाहिँ हामीले यहाँ पुट गर्नुपर्ने हुन्छ। कहाँ त यहाँ m1 un square plus m2 u2 square equals to m1 u1 plus m2 u2 equals to m1 v1 plus m2 v2। यसमा तिमीहरूले पुट गर्नु पर्यो। अब मैले पुट के गर्दैछु त, v2 को भ्यालु पुट गर्दैछु। के को भ्यालु पुट गर्दैछु म, v2 को भ्यालु पुट गर्दैछु। v2 को भ्यालु मेरो कति आएको छ, v2 को भ्यालु आएको छ u1 plus v1 minus u2। Yes, ठिक छ, ओके। ल हेर, m1 u1 plus m2 u2 equals to m1 v1 plus m1 u1 plus v1 minus u2। यति पुट गर्दा भयो, पुट गर्दा भयो। अब म अर्को क्यालिग्राफी लिन्छु। ल यहाँ हेर, अब म यतातिरको त मेरो टर्महरू कन्सटेन्ट नै छन्, यतातिर मल्टिप्लाई गरिसकेपछि m1 v1 m2 u1 m2 v1 र m2 u2 आयो, ठिक। अब मैले के गरेँ भने u1 u1 लाई एकातिर पारेँ। यहाँ के गरेको छु मैले, u1 u1 लाई एकातिर, हेर u1 u1 के छ मसँग, एउटा u1 यहाँ छ मसँग, m2 u1, अर्को u1 यहाँ छ, त यो दुइटालाई मैले एकातिर पारेँ। त m2 u1 यो यतातिर आयो भने माइनस m2 u1 भयो। Yes or wrong? Yes or wrong? Yes yes. अब अर्को कुरो, अर्को अरूहरू त जस्तो अब u2 मैले यतातिर m1 v1 यो छँदैछ, m2 v1 यो पनि छँदैछ, माइनस m2 u2 यो पनि छँदैछ, र यो के भएको छ त, योतिर यो तिमीहरूको यतातिर आएको छ यसरी, ठिक छ। प्लसवाला यतातिर आएर माइनस भयो। ओके ओके। अब हामीले के गरेका छौँ भने यहाँ हेर, यसबाट त u1 common तानेर m1 minus m2 यसरी लेख्न सकियो, र यतातिरबाट हेर त, यतातिरबाट तिमीहरूको v1 यहाँ छ, v1 यहाँ छ, त यहाँबाट v1 common तानेर m1 plus m2 लेख्न सकियो, सकियो सर। अनि m2 u2 m2 u2 कति भइहाल्यो, 2m2 u2 भइहाल्यो। के भइहाल्यो, 2m2 u2 भइहाल्यो। अब मलाई हेर, अब मलाई v1 को भ्यालु क्यालकुलेट गर्नु छ नि त, v1 को भ्यालु हेर त, यसलाई उतातिर लगिदेऊ, हेर के भइहाल्छ, यसलाई उतातिर लग्दा के भइहाल्छ, m1 minus m2 u1 plus 2m2 u2। अब हेर डिभाइड, अब इक्वल्स टु के हुन्छ, यो इक्वल हुन्छ कति हुन्छ त, m1 plus M2 V2 को इक्वल हुन्छ। यानि कि अब यो जुन मल्टिप्लिकेसनको फर्ममा छ नि त, यता आएर के लेख्न मिल्छ त, यसरी डिभाइड गर्न मिल्छ M1 plus M2 लाई, जुन चाहिँ कतिको बराबर आइहाल्छ, V को बराबर आइहाल्छ, V1 को बराबर आइहाल्छ। त V1 तिमीहरूको यो भ्याल्यु भइहाल्यो, ठिक छ। सो फाइनल V1 आइहाल्यो, ठिक छ। ओके, सो फाइनल V1 आयो। सो यो अलिकति तिमीहरूलाई मतलब हे के हुँदैछ के हुँदैछ झ्याउ लाग्न, नो नो, डिप सिक के छ त, क्यालकुलेसन मात्र त छ नि अलिकति, होइन। सो त्यो कुरा बुझ ल। ल अब अरू के छ, अब अर्कोलाई अब V1 को त एक्ज्याक्ट भ्यालु आयो, भेरी गुड, V1 को त एक्ज्याक्ट भ्यालु आयो, त के V2 को एक्ज्याक्ट भ्यालु आयो? के V2 को एक्ज्याक्ट भ्यालु त आएको छैन। अघि जुन आएको थियो, अघि आएकोमा एक्ज्याक्ट भ्यालु थिएन नि त, त्यो V1 पनि थियो त्यहाँ, हो कि होइन? सो अघि अब V1 को एक्ज्याक्ट आइसकेपछि V2 को एक्ज्याक्ट ल्याउनको लागि चाहिँ V1 put गर्ने क्या। अघि V2 put गरेको थियो यसमा, अघि V2 put गरेको थियो, अब के पुट गरिदिने, V1 put गरिदिने। के पुट गरिदिने, V1 put गरिदिने। सो V1 को भ्यालु के आएको थियो अगाडिको क्वेसनमा, यहाँ आएर यहीँबाट हो पुट गर्ने भनेको। V1 को भ्यालु कति आएको थियो र त, V2 plus U2 minus V1, V2 plus U2 minus V1 के आएको थियो अरे, V2 plus U2 minus V1 आएको थियो। सो V1 को ठाउँमा कति लेख्दा भयो, V2 plus U2 minus U1 लेख्दा भयो। V2 plus U2 minus V2 plus U2 minus कति छ यहाँ हेरौँ, U1 नै छ, V2 plus U2 minus U1 नै लेख्दा भयो। अब यहाँ रिप्लेस गरिसकेपछि फेरि त्यही कामहरू त्यही गरेको छ, क्यालकुलेसन नै छ पुरै, तिमीहरू बुझ्न सक्छौ यो क्यालकुलेसन, ठिक छ। क्यालकुलेसन बुझ्ने ट्राई गर्नु, यताबाट उता गएको छ बस त्यति हो, सेम अघि जस्तै। अनि त्यसपछि हामीले के निकालेको छौँ त, V2 को भ्यालु यहाँ निकालेको छौँ, ठिक। त्यति क्यालकुलेसन तिमीहरू बुझ्छौ मलाई थाहा छ, अघि जस्तै फेरि एक्सप्लेन गर्न थाल्यो भने एकदम धेरै टाइम लाग्न सक्छ, ठिक। ओके, सो यो थियो तिमीहरूको elastic collision. So elastic collision चाहिँ के हुन्छ भने के कन्जर्भ हुन्छ, मोमेन्टम कन्जर्भ हुन्छ सर, काइनेटिक एनर्जी कन्जर्भ हुन्छ, अनि त्यसपछि के के कन्जर्भ हुन्छ, टोटल एनर्जी कन्जर्भ हुन्छ, जुन फोर्स लाग्छ त्यो कन्जर्भेटिभ नेचरको हुन्छ, र जुन मेरो मेकानिकल एनर्जी छ त्यो पनि के हुन्छ त, कन्जर्भ भएको हुन्छ, मतलब कन्स्ट्यान्ट नै रहन्छ। ओके ओके, ल some cases of elastic collision, ठिक। Some cases of elastic collision भनेको के के केसेसहरू हुन्छ त इलास्टिक कोलाइजनमा, यो चाहिँ स्टडी गर्नु पर्यो। अब जे पढ्यौँ त्यो स्टडी गर्नु पर्यो। When m1 equals to m2 then the velocity get interchange भन्न खोजेको अर्थ के हो भने, भेलोसिटी गेट इन्टरचेन्जको अर्थ के हो भने, जस्तै दुईटा मास थियो नि त अहिले भर्खर हामीसँग के थियो, एउटा मास m1 थियो, अर्को मास के थियो हाम्रो m2 थियो। यो दुइटै जब ठोकिए एक आपसमा, ठिक छ। अनि यसको जस्तै यसको इनिसियल भेलोसिटी u1 छ, यसको इनिसियल भेलोसिटी u2 छ भने हैन, अब जुन यो नयाँ अब ठोकिसकेपछि यसको जुन v1 आएको थियो र अब ठोकिसकेपछि जुन यसको v2 आएको थियो नि, सो जुन v1 छ त्यो चाहिँ u2 को बराबर आइहाल्छ, ठिक, र जुन v2 छ त्यो कति भइहाल्छ, u1 को भ्यालु बराबर आइहाल्छ। मतलब यो दुईटा के भइहाल्छ, एक आपसमा इन्टरचेन्ज गरिहाल्छ नि त। ठोकिसकेपछि आफ्नो भेलोसिटी यसले यसलाई दिइहाल्छ u2 को बराबर भएर हैन, m2 ले m1 लाई दिइहाल्छ भेलोसिटी, m1 ले m2 लाई दिइहाल्छ, ठिक छ। यो भेलोसिटी के भइहाल्छ, एक आपसमा बदलिहाल्छ। मतलब के भन्न खोजेको भने एउटा चाहिँ 5 मिटर पर सेकेन्डले कुद्दै थियो, अर्को चाहिँ 10 मिटर पर सेकेन्डले कुद्दै थियो, दुइटै ठोकियो भने सुरुवालाको चाहिँ अब 10 हुन्छ र अर्कोवालाको चाहिँ के हुन्छ, 5 हुन्छ, ठिक। यदि m1 equals to के छ त m2 छ भने, ओके, ठिक। अनि त्यसरी जब चाहिँ u2 equal to 0 छ भने के हुन्छ, जब u2 equal to 0 हुन्छ भने त्यो फर्मुलामा जुन अघि भर्खर फर्मुला निकाल्यौँ नि हामीहरूले, त्यसमा u2 0 put गरिदिउँ। u2 0 put गर्नु भनेको के, यहाँ 0 पुट गर्नु हो होइन, u2 m2 into 0 equal to 0 भइहाल्छ। त भ्याल्यु कति आइहाल्छ तिमीहरूको v1 को, हेर उताको टर्म बिनाको भ्याल्यु भइहाल्छ त m1 minus m2 upon m1 plus m2 u1 भइहाल्छ। मतलब u2 equal to 0 भनेको के हो, एउटा अब्जेक्ट मुभ गर्दै थियो, एउटा अब्जेक्ट मुभ गर्दै थियो, अर्को अब्जेक्ट चाहिँ के थियो त रेस्टमा थियो भने चाहिँ यो केसेसहरू लाग्छ तिमीहरूको, बुझ्यौ कुरो। एउटा अब्जेक्ट मुभ गर्छ र अर्को अब्जेक्ट रेस्टमा छ भने, ओके। ल अर्को के छ, when m1 is very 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 greater than m2, m1 चाहिँ एकदम ठुलो छ अरे m2 भन्दा, ठिक छ। m1 चाहिँ एकदम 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 ठुलो छ m2 भन्दा, र के छ त m2 चाहिँ के छ रेस्टमा छ, m2 चाहिँ के छ त अरे रेस्टमा छ, m2 चाहिँ केमा छ रेस्टमा छ। m2 भनेको जुन सानो मास छ त्यो चाहिँ के छ रेस्टमा छ, ठिक छ। ल यहाँ के हुन्छ भने, यहाँ के हुन्छ अरे, यहाँ हुन्छ तिमीहरूको velocity of massive body is same and the lighter will acquire a velocity which is double the initial velocity of the massive body, ठिक। के हुन्छ भने टक्क एउटा ठुलो बडी छ अरे होइन, अनि एउटा सानो बडी छ जुन चाहिँ पहिल्यैदेखि रेस्टमा छ, ठिक छ। यसको m2 भन्दा यसको m1 धेरै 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 ठुलो छ। अब यो यदि मानौँ 5 मिटर पर सेकेन्डले आउँदै थियो यसमा ठोकियो भने के हुन्छ भने यो जुन रेस्टमा छ नि बडी, त्यो रेस्ट बडी अब मुभ गर्न थाल्छ तिमीहरूको 10 मिटर पर सेकेन्डले, दुई गुणा भेलोसिटीले मुभ गर्न थाल्छ र यो जुन ठुलो बडी छ त्यो चाहिँ रेस्टमा आउँछ अरे, त्यो चाहिँ रोकिन्छ, त्यसले सबै आफ्नो मोमेन्टम सानो बडीमा दिइहाल्छ र सानो बडी छुट्ट गएर भाग्छ दुई गुणा भेलोसिटीले, ठिक। ओके, ल अर्को के छ? अर्को छ when m1 is very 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 greater than, when m2 is very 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 greater than m1 and u2 is 0। भन्न खोजेको के अर्थ हो भने m1 m2, अब के छ m2 धेरै ठुलो छ र m2 यो जुन ठुलो छ त्यो चाहिँ रेस्टमा छ, ठिक छ। जुन ठुलो छ त्यो के हुन्छ रेस्टमा छ र यो यसरी भी भेलोसिटीले आउँदैछ, टक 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 आउँछ, यो चाहिँ ठोकिन्छ अरे, ठोकिसकेपछि फेरि ब्याक जान्छ अरे, ठिक। ठोकिसकेपछि के हुन्छ फेरि ब्याक जान्छ, त्यो रेस्टमा भएको अब्जेक्टलाई केही पनि फरक पर्दैन। Velocity of lighter body will be reversed and massive will regain and underchange, remain underchange, regain होइन remain underchange। म्यासिभलाई केही पनि फरक पर्दैन, सानो बडी आउँछ ठोकिन्छ फेरि ब्याकवर्ड जान्छ सेम भेलोसिटीले। ब्याकवर्ड गयो भने साइन नेगेटिभ, जुन भेलोसिटीले आयो त्यो भेलोसिटीको अपोजिट डाइरेक्सनमा गयो नि त, त्यसैले साइन के आयो त नेगेटिभ आयो। So this one you should understand. So अब छ इलास्टिक। ओके, सो 2076 मा यो न्युमेरिकल छ। A car of mass 1000 kg, so mass कति छ अरे, मास त 1000 केजीको, ठिक छ, 100 केजी लेखेको छु, 1000 केजीको मास छ, त्यो त बुझिहाल्छ त्यसम्म, ठिक छ। त्यसपछि के छ, moves at a constant speed of 20 meter per second. So constant speed कति छ त, you equals to कति छ त हामीसँग 20 मिटर पर सेकेन्डको स्पिड छ, ठिक छ। अलङ हराइजेन्टल रोड, ठिक छ, हराइजेन्टल रोडमा हिँड्दैछ अरे, ओके। अनि त्यसपछि के भनेको छ, if the constant frictional force of 200 newton is acting between the car and the road, constant friction force 200 न्युटनको car गर्दैछ भने चाहिँ calculate the power developed by the engine, power चाहिँ निकाल भन्दैछ, ठिक छ। सो अब यहाँ छ मसँग एउटा मेरो यो कार छ, ठिक छ, यसको मास 1000 केजी छ, ओके। सो यतातिर मेरो मोसन एज के हुन्छ, फोर्स लगाइरहेछ यसले, राइट, फोर्स लगाइरहेछ र यसको अपोजिटमा कति फ्रिक्सन प्रड्युस भएको छ, फ्रिक्सन कति छ मेरो, फ्रिक्सन छ 200 न्युटनको फ्रिक्सन प्रड्युस भएको छ, यस। अनि यसको मोसन के छ, मोसन के छ, मोसन के छ, मोसन छ हाम्रो के छ त कन्सटेन्ट मोसन छ, के छ कन्सटेन्ट मोसन छ, मोसन कन्सटेन्ट छ। मोसन कन्सटेन्ट छ भने मैले तिमीहरूलाई के भनेको थिएँ, द्याट मेरो यसभन्दा अगाडि डाइनामिक्समा भनेको छ मैले तिमीहरूलाई F equals to FR हुन्छ भनेर भनेको छु, यस। यहाँ हेर कहाँ भनेको छु भने नि, यहाँ हेर भर्खर डाइनामिक्स पनि यसको पेपर पनि यही छ, डाइनामिक्स पनि हेरिहालौँ, ठिक छ। यो डाइनामिक्समा मैले तिमीहरूलाई भनेको छु कहाँ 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 कहाँ, मेबी यहाँ यहाँ कि यहाँ, यहाँ होला, ल हेर त, ए यहाँ भनेको छु नि कन्सटेन्ट भेलोसिटी छ भने F equals to FR भनेको छ कि छैन, है छ कि छैन, छ। सो कन्सटेन्ट भेलोसिटी भनेको एक्सेलरेसन त्यहाँ जिरो छ भनेको छ यो कुरो, ठिक, यो कुरो भनेको छ, त्यहाँ त्यो हेर्नु पर्यो क्या, भने नि मैले अघि भर्खर कि इन्टर रिलेटेड हुन्छन् भनेर, ठिक। सो अब यहाँ हेर, motion F equals to FR लाउँदा भयो, यस, बट एउटा कुरो, अब F equal to FR त लाउँदा भयो, तर यहाँ हेर त के छ हामीसँग, यहाँ कन्सटेन्ट मोसन छ त हामीसँग, मोसन कन्सटेन्ट भनेको छ constant speed of 20 meter per second. So यो एक्सेलरेसन कसरी भयो त, ल एक्सेलरेसन यहाँ चाहिँ यहाँ हुन्छ, ठिकै छ, एफ इक्वल टु एफआर हुन्छ, एफ इक्वल टु एफआर हुन्छ भने नाउ हेरिहालौँ, ठिक ठिक। ल नाउ हेर, एफ इक्वल्स टु एफआर त फोर्सलाई के को बराबर गर्दा भयो, सिधै सिधै 200 न्युटनको बराबर गर्दा भयो। यो त यही फोर्स गर्नाले एक्सेलरेसन आउँछ अथवा एक्सेलरेसन आउँदैन, force equals to 200 newton directly लेख्दा भयो कि भएन, यस भयो। यत्रो क्यालकुलेसन गर्नु परेन, M equals to F minus FR गर्ने भए पनि एक्सेलरेसन त जिरो हुन्छ नि त यो केसमा, त्यो डाइरेक्टली इक्वल गर्दा पनि भइहाल्यो, ठिक छ। त डाइरेक्ट 4 F equal to 200 आयो, यहाँ चाहिँ एक्सेलरेसनलाई जिरो भनेको छ होइन, यसरी पनि गर्दा भयो, केही फरक परेन। अब एक्सेलरेसन के छ त जिरो छ, किनभने भेलोसिटी के छ त हाम्रो कन्सट्यान्ट छ नि त, त्यतातिरबाट पनि जाँदा भयो, अथवा एफ इक्वल टु एफआर सिधै गर्दा पनि भयो यदि मोसन कन्सट्यान्ट छ भने। त एफ इक्वल टु एफआर आयो, ओके भेरी गुड। अब फोर्स आउने बित्तिकै पावर निकाल्नु त छ, त पावर के फोर्स 4 इन्टु डिस्प्लेसमेन्ट अनि work done by time taken गरेर सिधै फोर्स इन्टु भेलोसिटी हो कि होइन, पावर भनेको अघि भर्खर हामीले क्यालकुलेसन गरेको थियौँ, सो क्यालकुलेसन है डेरिभेसन गरेको थियौँ। सो एफभी कतिको बराबर हो, 200 इन्टु 20 कतिको बराबर आयो, 4000 न्युटनको बराबर। त पावर कतिको बराबर आयो त 4 किलो वाटको बराबर आयो। पावर कतिको बराबर आयो, 4 किलो वाटको बराबर आयो। ओके, सो त्यहाँ अलिकति यहाँ अलिकति M equals to F minus FR गरेको छ, हुन त यसरी पनि गर्दा हुन्छ, केही फरक पर्दैन। एक्सेलरेसन चाहिँ कति लिनुपर्छ तिमीहरूले, यहाँ जिरो लिनुपर्छ, जसरी पनि एफ इक्वल्स टु कति नै आउँछ, 200 नै आउँछ, ठिक। ओके, सो अर्को छ हामीसँग, खै कहाँ गयो, Okay, 2079. A water reservoir tank of capacity 250 meter is situated है, यो is situated at height of 20 meter। के छ भने एउटा वाटर रिजर्भोयर क्यापेसिटी भएको ट्याङ्क छ, वाटर रिजर्भोयर के ट्याङ्क छ बुझ्नु न, जसको क्यापेसिटी कति छ, क्यापेसिटी भनेको 200, भल्युम कति छ 250 मिटर क्युबको छ। यो कति हाइटमा छ अरे, यो कति हाइटमा छ, यो हाइटमा छ तिमीहरूको 20 मिटरको हाइटमा छ। Okay, what will be the power of the motor in, अब के गर्नु छ अरे, अब what will be the power of the motor in 3 hours के भनेको छ। अरे यो क्वेसन अलिकति, यो क्वेसन चाहिँ कस्तो हुन्छ भने नि, यसमा चाहिँ जस्तै यहाँ मोटर छ अरे, ठिक छ, यहाँ चाहिँ पानीको, यहाँ पानीको त्यो छ, यो मोटरले यहाँबाट लगेर चाहिँ यहाँ गएर पानी खन्याउनु छ अरे क्या, यो मोटरलाई यहाँबाट पानी लगेर कहाँ खन्याउनु छ, यहाँ यसरी खन्याउनु छ। पानी यसमा खन्याउनु छ भने यसले चाहिँ कति पावर, यसलाई तिन घन्टा लाग्यो भने यसलाई त्यसको पावर चाहिँ कति हो, त्यति काम गर्न चाहिँ यसलाई कति लाग्यो अरे, कति काम लाग्यो अरे त यसलाई 3 घन्टा लाग्यो भने यसको चाहिँ पावर चाहिँ कति हो निकाल भनेको छ क्या, पावर। ल ठिक छ, निकालौँ न त। सो पावर निकाल्नको लागि सबैभन्दा पहिला त वर्क डन निकाल्नु पर्यो कि परेन भन, यस वर्क डन निकाल्नु पर्यो। सो वर्क डनको फर्मुला यहाँ कुन वर्क भएको छ भने तलबाट पानीलाई यसरी माथि लग्दैछ, yes. So work done against gravity भएको छ, जुन कतिको बराबर हुन्छ, एमजिएचको बराबर हुन्छ। सबभन्दा पहिला त अब के निकाल्नु पर्यो, मास निकाल्नु पर्यो। अब हेर वर्क डनमा मास आएको छ त मास निकाल्नु पर्यो। यो भल्युम कति भर्दैछ भन त मोटरले 250 मिटर क्युब भर्दैछ, यस। अनि डेन्सिटी अफ वाटर हामीलाई थाहा छ कि डेन्सिटी अफ वाटर कति हुन्छ, 1000 हुन्छ भनेर। अब त्यसपछि then भन त यसले कति मास लाग्यो त, मास इक्वल टु के छ त भल्युम इन्टु डेन्सिटी हुन्छ। भल्युम कति 250 भर्दैछ, डेन्सिटी कति छ 1000 छ। त्यसो भए यो कति हुने भयो भने त 2,50,000 हैन, यस 2,50,000 केजी भएको भएन। यति केजी चाहिँ त्यसले कति गरेको छ, यहाँबाट पानी माथि लगेको छ, ठिक छ। यति केजी चाहिँ यसले के गर्यो, पानी माथि लग्यो। यति केजी पानी माथि लगिसकेपछि अब वर्क डन भनेको त एमजिएच, त mass into gravity into height, ठिक छ। त 5 इन्टु 10 को पावर 7 जुल आयो, वर्क डनको भयो जुल। अब भन मलाई पावर भनेको के हो, सो पावर भनेको के हो भन त मलाई work done by time taken के हो, work done by time taken. अब तिमीहरू यहाँदेखि डाइरेक्टली पनि गर्न खोज्छौ भने पावर कति आइहाल्छ भन त, पावर आइहाल्छ तिमीहरूको। टाइम कति लागेको छ दिएको छ हामीसँग 3 आवर्स दिएको छ, यस 3 आवर्स दिएको छ नि त। सो वर्क डन कति भइहाल्यो हाम्रो 5 इन्टु 10 को power 7 divide by time taken कति छ 3 आवर्स छ, 3 टाइम्स अब 3 आवर्स भनेको 60 मिनट्स 60 सेकेन्ड्स गर्दा भयो यसरी, ठिक। र पावर यो जुन पावर आउँछ के यो हाम्रो आन्सर हुन्छ त? म भन्छु हुँदैन। किन हुँदैन? किनभने यहाँ इफिसियन्सी अफ मोटर कति छ 70%। मतलब के अरे त इफिसियन्सी अफ मोटर चाहिँ कति छ 70%। मतलब जस्तै यसले पुरै पावर लाउँछ भने 70% मात्र यसको पावर चाहिँ के हुन्छ युज हुन्छ अरे क्या, 70% मात्र युज हुन्छ। मतलब यो जुन तिमीहरूको आन्सर आउँछ नि, यो जुन तिमीहरूको आन्सर आउँछ त्यो आन्सर चाहिँ के हुन्छ त, त्यो आन्सर चाहिँ के हुन्छ त 70% अफ the total power मात्र हुन्छ। के हुन्छ 70% अफ टोटल पावर हुन्छ कि हुँदैन? किनभने त्यति नै वर्क डन गर्न युज भएको छ, हो कि होइन भन मलाई। सो यो जुन पावर आउँछ त्यो 70% अफ the machine हो कि होइन? किनभने 70%ले नै पानी तानेको छ, मिन्स 70%ले पानी तानेर माथि झरेको छ। ओके, सो यदि यो चाहिँ 70% मात्रै हो भने त अब कसरी गर्ने? यो जुन पावर आयो तिमीहरूको यहाँ त्यो कति हो अरे, त्यो कति हो अरे 70% मात्र हो। अब बट यहाँ के भनेको छ, यहाँ हेर मजाले पढ, त्यही कुरा लेखेको छ यहाँ। But 70% efficiency means that only 70% of the total power given to the motor was used in pumping the water up. ठिक, वाटरलाई माथि पम्प गर्नको लागि 70% मात्र युज भएको छ भने अब यहाँ हेर, ठिक छ, यहाँ हेर म इफिसियन्सीतिरबाट गएको छु, तिमीहरू डाइरेक्टली यसरी पनि गर्न सक्छौ। जस्तै एक्स अफ 70% होइन 70% of x, x of 70% यसरी गर्न सक्छौ क्या तिमीहरू। X of 70% of x is equals to कति, जुन तिमीहरूको 4.6 इन्टु 10 को पावर कति आएको छ अहिले भर्खर, 70% अफ टोटल पावर भनेको यति हो नि त, हो कि होइन? हो। त यहाँदेखि पनि तिमीहरू यसरी पनि गर्न सक्छौ, 70 divide by 100 into x equals to 4.6 into 10 को power 3। So x will be equals to 4.6 into 10 को power 3 divided by into 100 पनि छ, डिभाइडेड बाई 70। सो एक्सको भ्यालु कति आइहाल्छ तिमीहरूको यहाँ आएर, फेरि त्यो इफिसियन्सीबाट पनि त्यति नै आएको छ हेर त। सो यसको पनि आन्सर कति 6614 वाट नै आइहाल्छ, ठिक छ। टोटल पावर तिमीहरूको कति आइहाल्यो 66। यतातिर पनि जाँदा भयो। अनि अर्को कुरो इफिसियन्सीतिर पनि जाँदा भयो। इफिसियन्सी भनेको के भन त, input power divide by output power into 100 percentage, right. त इन पावर आउटपुट कति छ, कति त्यसले आउटपुट दिँदैछ त, आउटपुट त हाम्रो 4.6 इन्टु 10 को पावर 3 दिँदैछ, वर्क डन त्यति नै गर्दैछ नि त, होइन। अनि टोटल पावर भनेको त्यसलाई टोटल पावर हामीले कति दिनुपर्ने, किन 100% त्यो भयो, इन्टु 100 इक्वल टु 70। त्यहाँबाट पनि तिमीहरूको आन्सर कति नै आउँछ? 6614 नै आउँछ। त दुईतिरबाट जाँदा भयो होइन, 70% of total power equals to त्यतातिरबाट पनि जाँदा भयो र यतातिरबाट पनि जाँदा भयो। र यदि एउटा कुरा, यदि इफिसियन्सी 100% थियो भने, if efficiency 100% थियो भने आन्सर हाम्रो यहीँ टुङ्गिन्थ्यो, ठिक छ, हो कि भन्नु त? इफिसियन्सी यदि 100% दिएको थियो भने आन्सर त हाम्रो सिधै यहीँ टुङ्गिने हो, तर इफिसियन्सी दियो, त्यसैले चाहिँ हामीले इफिसियन्सीतिरबाट टोटल पावर निकाल्नु पर्यो। बुझ्यो कुरो? बुझ्यो? यस, अलिकति अलिकति ट्रिकी थियो यो क्वेसन, बुझ्यो? ओके, सो 2074मा छ, अ स्टेसनरी मास एक्सप्लोड्स होइन into parts 4 units and 40 units respectively. If the larger mass has kinetic energy 10 units, what is the initial kinetic energy? अब एउटा कुरा बुझ, यसमा म तिमीहरूलाई अन्तिम पेजमा लाग्छु लगभग। यसमा म तिमीहरूलाई एउटा कुरा एक्सप्लेन गर्न चाहन्छु क्या। के एक्सप्लेन गर्न चाहन्छु भने नि, यहाँ हेर, के छ भने तिमीहरूले हेर, के हुन्छ भने नि, जस्तै कुनै पनि अब्जेक्ट छ, ठिक छ, जस्तै यो बम हो अरे, ठिक छ, के हो यो? बम हो। यो बम चाहिँ एक्सप्लोड्स गर्दैछ, के गर्दैछ? एक्सप्लोड गर्दैछ, ठिक छ, एउटा सानो टुक्रा अर्को ठुलो टुक्रामा एकछिनको लागि, ठिक छ। यदि सानो टुक्रा र ठुलो टुक्रामा एक्सप्लोड गर्छ भने यहाँ हेर ल, एक्सप्लोड भइसकेपछि के हुन्छ? जस्तै हेर, यसको इनिसियल मास एम थियो अरे, ओके, यो इनिसियल मासको केही पार्ट चाहिँ यहाँ छ अरे, जस्तै केही पार्ट इनिसियल मासको केही पार्ट यहाँ छ अरे, अनि इनिसियल मासको केही पार्ट यहाँ छ। अभियसली यस्तो हुन्छ, हुन्छ, यस। सो यो दुईटा मध्ये अभियसली यस्तो पनि त हुनसक्छ that M1 is greater, M1 होइन, ठुलो पार्ट त M2 छ नि त, यहाँ के हुनसक्छ भने M2 is greater than M1 हुनसक्छ। सक्छ कि सक्दैन? सक्छ, यस, सक्छ, सक्छ। सो यहाँ हेर, सो अब कुरा ध्यान देऊ। सो यहाँ हेर, अब हेर, यहाँ मोमेन्टम के हुन्छ त? जुनसुकै कोलाइजन होस् अथवा एक्सप्लोजन होस्, मोमेन्टम चाहिँ के हुन्छ त? कन्जर्भ रहन्छ जहिले पनि। मोमेन्टम त के हुन्छ? जहिले पनि के हुन्छ त? कन्जर्भ रहन्छ। यदि मोमेन्टम कन्जर्भ छ, मानिहालौँ कि यो चाहिँ यसको जुन भेलोसिटी छ यतातिरको डाइरेक्सनमा, यसको जुन भेलोसिटी छ त्यो v1 छ, यसको जुन भेलोसिटी छ त्यो v2 छ। र इनिसियली त यो बम जुन छ त्यो त केमा हुन्छ? रेस्टमा हुन्छ त। इनिसियली यसको भेलोसिटी जुन बम यतातिरको छ त्यो इनिसियलमा त mv जुन हुन्छ त्यो त जस्तै यसको यु छ अरे, ठिक, यु छ भन्दा पनि यु त जिरो हुन्छ रेस्टमा भइसकेपछि, you zero, ठिक, इनिसियल भइहाल्यो यो। अनि यतातिरको फाइनल हेर्ने भने के हुन्छ? M1 V1 plus M2 V2। So initial velocity zero छ त यो कति भइहाल्यो? M into zero will be equals to M1 V1 plus M2 V2। Yes or wrong? Yes. So यो zero will be equals to के भइहाल्यो? M1 V1 plus M2 V2। अब के लेख्न मिल्यो? Minus M2 V2 equals to M1 V1 लेख्न मिल्यो कि मिलेन भन? यस मिल्यो। So V1 will be equals to negative of M2 upon M1 V2 लेख्न मिल्यो कि मिलेन? बस यति भनिदियो मलाई। मिल्छ? यस सर, मिल्छ। यो M1 यता गएर डिभाइड भयो। ओके, then हेर काइनेटिक एनर्जी अफ स्मलर पार्टमा निकाल्छु ल, हेर ल, kinetic energy of smaller part, ठिक छ। Kinetic energy of smaller part के हुन्छ? 1/2 M1 V1 square हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। सो 1/2 M1लाई M1 नै राखौँ, V1लाई के लेख्न मिल्छ यहाँ त? V1लाई negative of M2 upon M1 के त V2 को होल स्क्वायर लेख्न मिल्छ मिल्दैन भने मलाई? यस मिल्छ। सो यहाँबाट हेर, सो यो 1/2 इन्टु M1 into, अब नेगेटिभको स्क्वायर त पोजिटिभ भइहाल्यो, M2 को स्क्वायर M2 को होल स्क्वायर डिभाइडेड बाई M1 को होल स्क्वायर इन्टु V2 को होल स्क्वायर भन्न मिल्यो कि मिलेन? यस मिल्यो, मिल्यो। त यहाँदेखि के गरौँ, यहाँदेखि यस्तो गरौँ, 1/2 इन्टु M1 M1 होइन, M2 into V2 को स्क्वायरलाई एकातिर लेखौँ, अनि अरू टर्म एउटा M2 लिएँ मैले यहाँदेखि, अनि अरू टर्म बाँकीदेखि M1 into M2 divided by M1 को होल स्क्वायरलाई अर्कोतिर लेख्दौँ, पाइयो कि पाइएन? पाइयो। अब तिमीहरू मलाई भन कि यो जुन यो मास छ होइन, यो मासको काइनेटिक एनर्जी कति हुन्छ? यो मासको काइनेटिक एनर्जी कति हुन्छ? Kinetic energy will be equals to कति हुन्छ? Kinetic energy equal to 1/2 M2 V2 square हुन्छ कि हुँदैन? हुन्छ। त्यही कुरा यहाँ आएको छ कि छैन हेर त, त्यही कुरा यहाँ आएको छ। यस। सो यसलाई के लेख्न मिल्यो? Kinetic energy of larger part लेख्न मिल्यो, ठिक। इन्टु एउटा M1 र यहाँको एउटा M1 काट्यो, into M2 by M1। So जस्तै सुकै पार्ट होस् तिमीहरूको अन्तिममा रिजल्ट चाहिँ के आउँछ? देयरफोर रिजल्ट चाहिँ तिमीहरूको के आउँछ? रिजल्ट आउँछ that kinetic energy of smaller part, kinetic energy of smaller part is equals to M2 by M1 kinetic energy of bigger अथवा लार्जर पार्ट, ठिक छ। यो आयो, यस यो आयो। अब जाऊँ हामी फेरि त्यही प्रब्लममा, ठिक, बुझ्यो होला यो प्रब्लम।
ओके, सो यो प्रब्लममा अब फेरि ब्याक। ल, अब के भनेको छ कि हाम्रो स्मलर पार्टको युनिट कति छ भन, 4 युनिट्स, र लार्जर स्मलर पार्टको 4 युनिट, लार्जर पार्टको 40 युनिट्स, ठिक छ। सो हामीले के चाल पाएको थियौँ that kinetic energy of smaller part is equals to m2 by m1 kinetic energy of larger part, okay हैन। अब kinetic energy if the larger mass has kinetic energy 10 joule दिएको छ त यो वाला रिलेसनबाट डाइरेक्टली के अप्लाई गर्दा भयो that kinetic energy of smaller part will equal, अब m2 by m1, m2 भनेको लार्जर पार्टको मास कति छ, 40 युनिट्समा छ हैन, 40 युनिट्स अफ मास र 4 युनिट्स अफ मास, त 40 divide by 4 into kinetic energy of larger part कति छ, 10 जुल छ। सो कति आइहाल्यो, 40 डिभाइड बाई 4 कति हुन्छ, 10 हुन्छ, 10 इन्टु 10 जुल यानि कि कति भइहाल्यो 100 जुल। त यत्रो मैले त्यो डिराइभेसन गरेको छु जुन अघि भर्खर बुझाएँ मैले तिमीहरूलाई, र 100 जुल आएको छ आन्सर, ठिक छ। ओके, अर्को पनि क्वेसन सेम त्यस्तै तरिकाले छ। के छ 74 मा, an explosive of mass m placed at a point explodes into 1/3, एउटा 1/3 र एउटा 2/3, एउटा 1/3, ठिक छ, एउटा के त 1/3 अर्को के त 2/3, एउटा 1/3 अर्को 2/3। त m1 equals to 1/3 र m2 equals to 2/3, yes or wrong? Yes. अनि त्यसपछि kinetic energy of smaller part 1000 दियो, त kinetic energy of smaller part कति दियो तिमीहरूलाई, 1000 दियो। फेरि त्यही रिलेसन लगाऊ, काइनेटिक एनर्जी के त, kinetic energy of smaller will be equals to m2 by m1 kinetic energy of larger. So kinetic energy of smaller कति छ, 1000 छ, 1000 will equals to अब m2 कति 2/3, m1 कति 1/3 will into kinetic energy of larger part. So 1 यो 3 3 त काट्यो, 2 मात्र बच्यो। So 1000 divided by 2 will be equal to kinetic energy of larger, यानि कि kinetic energy of larger कति आइहाल्छ तिमीहरूको 50 आइहाल्छ। तिमीहरूको 50 आउनुपर्ने आन्सर हेरौँ कति आएको छ। अरे ए 1000 छ नि, 1000 छ भने 500 आयो, सरी 500 आयो। ल ओके, ल 2072. If you throw a 20 Newton rock vertically into the air from the ground level, you observe that when it is at 15 meter above the ground, it is traveling at 25 meter per second upwards. Okay, very good. सबैभन्दा पहिला केस हामीलाई के डिफाइन गरिदियो भने यसले जब हामीले पनि कुनै पनि अब्जेक्टलाई ग्राउन्डबाट, कुनै पनि अब्जेक्ट होइन, 20 न्युटनको अब्जेक्ट, 20 न्युटन भनेको के हो भन त, यसको तलतिर वेट जुन ग्राभिटी तान्दैछ त्यसपछि वेट कति आएको छ, 20 न्युटन आएको छ। यसको मतलब यदि मैले ग्राभिटीलाई 10 लिएँ भने मास मेरो कति आउँछ, 20 केजी आउँछ। हो कि भन? यस, यहाँ ग्राभिटी 10 हो, 10 उता गएर डिभाइड भयो भने 20 केजी होइन 2 केजी, 20 केजी कहाँदेखि आयो, 2 केजी आउँछ। ओके, यो कुरालाई, यो अब्जेक्टलाई मैले के गर्दैछु त, माथि फाल्दैछु, ठिक छ। र एउटा सर्टेन पोइन्टमा पुगिसकेपछि, मानौँ त्यो पोइन्ट ए हो, एउटा सर्टेन पोइन्टमा पुगिसकेपछि यसको भेलोसिटी चाहिँ कति छ त, यसको भेलोसिटी छ 25 मिटर पर सेकेन्ड। र यति यो चाहिँ कति माथि छ त एक आपसको, हेर त कति when is अब 15 मिटर अबभ the ground भनेको छ, त यतिको डिस्टेन्स कति छ त हाम्रो 15 मिटर छ। यति दिएको छ हामीहरूलाई। अनि के भनेको छ त, यो यहाँ जब यसले चाहिँ के भन्छ, जब यसले चाहिँ यो अब्जेक्टले ग्राउन्ड छोड्यो नि त्यति बेला यसको भेलोसिटी कति थियो निकाल भनेको छ, ठिक। ल अब हेर त, अब हेर यसमा ग्राभिटी तल डाउनवर्डतिर काम गर्दैछ, यस रङ यस, र अब्जेक्ट मानिहाल्यो, मैले तिमीहरूलाई डाइनामिक्समा सिकाएको थिएँ, डाइनामिक्स होइन काइनेमेटिक्समा सिकाएको थिएँ कि जता अब्जेक्ट जान्छ त्यतातिर पोजिटिभ मानिहाल्नु। सो अब्जेक्ट मेरो माथि जाँछ यतातिरको पोजिटिभ, मतलब यतातिर आउने हरेक प्यारामिटर पोजिटिभ हुने भयो र यसको अपोजिटतिर लाग्ने हरेक प्यारामिटर के हुने भयो त, नेगेटिभ हुने भयो, राइट। ओके, सो यहाँ हेरिहाल। अब त्यसपछि निकाल्नु पर्ने speed as it left the ground, u equals to what. अब हेर त, भी पनि छ, यु पनि छ, एक्सेलरेसन पनि छ, त यसलाई यो फर्मुला लाउँदा हुन्छ, v square minus u square equals to 2as लाउँदा हुन्छ, यस हुन्छ। सो भी कति दिएको छ, फाइनल भेलोसिटी पुगेको छ 25, 25 को स्क्वायर माइनस इनिसियल कति छ, यु को square equals to 2 times negative of 10 लेख्छु ल म। किन नेगेटिभ अफ 10 लेखेँ, नेगेटिभ अफ 10 भन्दा पनि नेगेटिभ अफ जी लेख्छु ल, नेगेटिभ अफ जी इन्टु 15। किन ग्राभिटीलाई नेगेटिभ लेखेँ, किनभने जुन जसलाई मैले पोजिटिभ मानेको छु त्यसको अगेन्स्टमा ग्राभिटी मेरो काम गरिरहेछ, ठिक छ। सो 25 को स्क्वायर माइनस you को स्क्वायर इक्वल्स टु, अब यो त जी भनेको त 10 हो, त 15 10 150, त नेगेटिभ अफ कति, नेगेटिभ अफ 150 आइहाल्यो। अनि त्यसपछि 25 को स्क्वायर भनेको 625 हो, 625 plus 150 will be equals to u square, यानि कि 725 equals to u square, 725 होइन 775 will be equal to u square। त यु स्क्वायरको भ्यालु यहाँ क्यालकुलेट गरेकै छ होला, जुन कति आएको छ त वर्क डनबाट गरेको छ हैन। सरी, यहाँ तिमीहरूलाई वर्क एनर्जी थ्योरम पनि भनेको छ हैन। सो पहिला यसबाट निकाल्दै अनि त्यसपछि वर्क एनर्जी थ्योरमबाट निकालिदिन्छु। सो यहाँबाट u equal to 775 आएकै छ तिमीहरूको। सो you equal to कति आइहाल्छ तिमीहरूको यहाँ 925 आयो यहाँ, मेरो 775 आउँदैछ, कतै मैले गल्ती त गरिनँ। 15 10 जा 150, अरे 15 10 जा 150, 150 इन्टु 2 पनि त छ 300। प्रब्लम त्यहाँ भएको रहेछ, केही छैन। जुन कति भइहाल्यो त्यहाँ 925 भइहाल्यो। यहाँबाट पनि 925 U equal to 30.45 आएको छ, त्यसको मतलब यहाँ पनि कति नै आउँछ, U equals to 32.45 आइहाल्छ। त यसरी पनि तिमीहरूले जाँदै भयो, यदि त्यहाँ क्लियरली सिग्निफाई गरिदिएको थिएन कि वर्क एनर्जी थ्योरमबाट जा भनेर, तर मलाई त वर्क क्वेसनमा त वर्क एनर्जी थ्योरमबाट जा भनेको छ भने म वर्क एनर्जी थ्योरम नै लाउनुपर्छ मैले यहाँ। Okay, so work energy theorem नै लगाउँछु म, किनभने क्वेसनले मलाई वर्क एनर्जी थ्योरम नै मागेको छ। ल ल त मलाई भन्थ्यो वर्क एनर्जी थ्योरम भनेको के हो? एनीबडी? अघि भर्खर पढाएको यार, वर्क एनर्जी थ्योरम भनेको के हो? Work equals to kinetic energy final minus kinetic energy initial, right? Yes. So यहाँ work done equals to, so work equals to यहाँ यो पोइन्टमा काइनेटिक एनर्जी कति हुन्छ? 1/2 मास भिए को स्क्वायर माइनस, अनि यो पोइन्टमा अर्को initial kinetic energy 1/2 mu square. Yes wrong? Yes. So will be equals to हेर 1/2 मास त अब कति छ, 2 केजीको छ, so 1/2 into 2 into velocity of A यानि कि 25 को square minus 1/2 into 2 into U square, right? यो 2 यो 2 काट्यो, यो 2 यो 2 काट्यो, यसको मतलब 625 माइनस you square चाहिँ मेरो कति रहेछ, वर्क डन रहेछ। अब हेर के म वर्क डन अरू तरिकाबाट पनि निकाल्न सक्छु त? यस, मेरो वर्क डन अर्को तरिकाबाट पनि आउँछ, जुन चाहिँ कति हुन्छ त हेरौँ न। अब हेर अब्जेक्ट मेरो कति माथि छ त, ग्राउन्ड लेभलभन्दा कति माथि छ, 15 मिटर माथि छ। त म के लाउन सक्छु, म ग्राभिटेसन पोटेन्सियल एनर्जी लाउन सक्छु, work done equals to MGH लाउन सक्छु। यस रङ? यस। त एम मास कति छ मेरो, 2 छ, ग्राभिटी 10 लागिरहेछ, हाइट कति लागिरहेछ, 15 मिटर लागिरहेछ, ठिक। त यो कति भइहाल्यो, 300 भइहाल्यो। यसको मतलब वर्क 300 पनि छ, वर्क के छ, यसको मतलब 625 minus U square equal to कति आउनुपर्छ मेरो, 300 को बराबर आउनुपर्छ, यानि कि 625 plus 300 should be equal to U square. So 925 will be equal to U square, therefore U equal to कति, 332.41 meter per second आइहाल्छ तिमीहरूको, ठिक। त वर्क एनर्जी थ्योरमबाट पनि स्पिड निकाल्न सकियो, त्यो त्यताबाट पनि स्पिड निकाल्न हामीलाई क्वेसनमा स्पेसिफाई गरिदिएको थियो कि वर्क एनर्जी थ्योरमबाटै निकाल, त्यसैले मैले वर्क एनर्जी थ्योरमबाटै निकालेको छु, ठिक छ। ल okay, any problem out here? छैन, केही समस्या छैन, ठिक छ। ल ल हेरौँ, अझै एउटा कुरा के मिसिङ छ। यहाँ हेर त, यहाँ एउटा कुरा यहाँ तिमीहरूले बुझ्दैन यो कुरा त मैले एक्सप्लेन गर्नुपर्ने थियो। यहाँ हेर, यो 300 छ नि, यो 300 यता आएर पनि पोजिटिभ नै भएको छ, यो कुरा कसैले पनि अहिले ध्यान दिएको थिएन है। हेर, यो वर्क डनको लागि यहाँ नेगेटिभ किन मान्यो त्यो पनि यसको अर्को थ्योरी पनि बुझ्न सकिन्छ क्या। कस्तो भन्नाले नि, अब हेर, हामीले जब त्यो अब्जेक्टलाई माथि पुर्याउँदैछौँ नि त, हामीले के गर्दैछौँ, अब्जेक्टलाई माथि पुर्याउँदैछौँ त हामीले काम के को अगेन्स्टमा गऱ्यौँ, हामीले काम ग्राभिटीको अगेन्स्टमा गऱ्यौँ कि गरेनौँ? हामीले काम के को अगेन्स्टमा गऱ्यौँ, ग्राभिटीको अगेन्स्टमा गऱ्यौँ। त ग्राभिटीको अगेन्स्टमा काम गऱ्यौँ, त्यसैले पनि नेगेटिभ आयो भनेर बुझ्न सकिन्छ, ठिक। त नेगेटिभ आउँछ भने यता आएर पोजिटिभ भइहाल्छ। ओके ल ठिक छ। अरू के निकाल्न भनेको छ? यस, म्याक्सिमम हाइट निकाल्न भनेको छ। म्याक्सिमम हाइट भनेको के हो भन मलाई, म्याक्सिमम हाइट भनेको के हो? अब जुन मैले इनिसियल भेलोसिटी युले फालेको थिएँ नि, यसलाई युले माथि फालेको थिएँ, जुन मेरो अहिले भर्खर 32 पोइन्ट समथिङ समथिङ आयो, त्यो जाँदा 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 एउटा यस्तो पोइन्ट आउँछ जहाँ चाहिँ जुन फाइनल भेलोसिटी छ त्यो चाहिँ कति भइहाल्छ, 0 भइहाल्छ, हो कि होइन? त्यही त्यसको के भइहाल्छ त, म्याक्सिमम हाइट भइहाल्छ। यस, सो इनिसियल भेलोसिटी यति, फाइनल भेलोसिटी 0, अनि फेरि एच म्याक्स यति। त यसमा पनि तिमीहरूले के लाउनु पर्यो, वर्क एनर्जी थ्योरम लाउनु पर्यो। मैले यहाँतिर तिमीहरूलाई अर्को तरिका भी स्क्वायर माइनस you स्क्वायरले निकालिदिएको छु एचको भ्यालु, तर यहाँ पनि तिमीहरूले के लाउनु पर्छ, वर्क एनर्जी थ्योरम नै लगाएर गर ल। कसरी, सेम त्यही तरिका त हो, वर्क डन निकालिदेऊ, काइनेटिक फाइनल माइनस इनिसियल गरेर वर्क डन आउँछ। त्यसपछि फेरि हाइट कति हुन्छ, एमजिएच, त वर्क डन यहाँ वर्क डन सर्टेन आउँछ तिमीहरूको। कसलो एकछिन लास्ट पेजतिर त म गरिदिन्छु पक्का यो कुरामा, कति ठ्याक्कै त भ्यालु आउँदैन, तर पनि म तिमीहरूलाई सिकाउने गरेर चाहिँ भनि नै दिन्छु। हेर यहाँ ल के थियो, लु इनिसियली मेरो युले फाल्दै थियो त्यो अब्जेक्टलाई माथि गएर भी इक्वल टु कति भएको थियो, 0 भएको थियो। मानिलिउँ you equal to कति थियो, 32 नै छ ठ्याक्कै एकछिनको लागि। ल ल 32 नै छ भने वर्क डन कति भइहाल्छ, kinetic energy final minus kinetic energy initial. So kinetic energy final मेरो कति हुन्छ, 1/2 मास इन्टु भीको square minus kinetic energy initial 1/2 mass into UCO square. त भी त 0 छ, त 0 minus 1/2 mass into U, यो यानि कि 32 को स्क्वायर भइहाल्छ। त यहाँबाट वर्क डन केही न केही त आउँछ नि त होइन, त्यो वर्क डन केही न केही आउँछ। अनि अनि यो कतिसम्म एच म्याक्ससम्म एचसम्म गएको छ त वर्क डन इक्वल टु कति भइहाल्छ? एमजिएच को बराबर भइहाल्छ। के को बराबर भइहाल्छ? एमजिएच। तर यो पनि नेगेटिभ हुन्छ किनभने वर्क डन अगेन्स्ट ग्राभिटी भएको छ। So equals to negative of mass पनि थाहा हुन्छ हामीलाई, जी पनि थाहा छ, एच थाहा छैन, हो कि होइन? मास 2 थाहा छ, ग्राभिटी 10 थाहा छ, थाहा छ नि त। सो यसको पनि अब वर्क डन तिमीहरूको के को टर्म्समा आउँछ? समथिङ इन्टु एच आउँछ, ठिक छ। यो दुइटैलाई इक्वेट गर, यो त भ्याल्यु आएको छ तिमीहरूको केही न केही, यो भ्याल्यु र यो एचलाई इक्वेट गर, एचको आन्सर तिमीहरूको आइहाल्छ, ठिक छ। जुन चाहिँ कति आउँछ त्यसलाई मैले अर्कोतिरबाट एक्सप्लेन गरेर, ओके, जुन चाहिँ कति आउँछ त तिमीहरूको आउनुपर्ने h equals to 46.2 भयो। यो गर ल तिमीहरू, ल यति मैले तिमीहरूलाई छोडिदिएँ। ल 2071 मा के छ? A 650 kilowatt power engine of mass 1.5 into 10 को पावर 5 छ ल। के छ? KG is sliding on an inclined plane, is sliding on an inclined plane of inclination 1/100, ठिक छ। त्यो एउटा इन्जिन छ जुन चाहिँ स्लाइड गर्दैछ इन्क्लाइन्ड प्लेनमा, जसको इन्क्लाइनेसन चाहिँ कति छ? 1/100। यसरी रेसियोमा दियो भने के बुझ्ने कि साइन थिटा दिएको हो, sine theta equals to 1/100 दियो। ओके ल, विथ the constant speed भनौँ, कन्सट्यान्ट स्पिड भनौँ कतिको? 60 किलोमिटर पर आवरको स्पिड कतिको छ? 60 किलोमिटर पर आवर। यदि सेकेन्डमा पनि गरौँ भने सेकेन्डमा 50/3 मिटर पर सेकेन्ड छ, किलोमिटरलाई इन्टु 1000, आवरलाई 60 इन्टु 60 गरेर speed 50/3 meter per second, ठिक छ। अनि पावर देखेर 650 किलोवाट, त त्यो पनि मैले लेखिदिएँ, यसलाई वाटमा चेन्ज गरेर लेखिदिएँ किनभने सबै एसआई युनिटमा आउनुपर्छ, ठिक। ल के भनेको छ? Find the frictional force between the wheels of the vehicle and plane. र यो प्लेनको व्हिल्स र प्लेनको जुन भेहिकल छ त्यसको चाहिँ बिचमा कति फ्रिक्सन छ त्यो निकाल भनेको छ। सो इन्क्लाइनेसनको अनुसारले त्यो इन्क्लाइनेसनहरू यदि थिटा इन्क्लाइनेसन छ भने यसरी हुन्छ कि हुँदैन मलाई यो वाला एक्सप्लेन गर्नु पर्दैन किनभने डाइनामिक्समा मैले यो सबै एक्सप्लेन गरेको छ। यतातिर तलतिर एमजी लाग्छ, यतातिर एमजी कस थिटा लाग्छ, माथितिर रियाक्सन फोर्स, यतातिर फोर्स भइहाल्यो, यतातिर एमजी र फ्रिक्सनल फोर्स, ठिक छ। अरे भाइ जब मोसन यतातिर छ फ्रिक्सनल फोर्स पनि यतातिर लाग्छ नि, ओके न, मोसन जतातिर त्यसको अपोजिटमा फ्रिक्सनल फोर्स लाग्छ। यस स्लाइडिङ भनेको छ नि त, स्लाइडिङ अपवर्ड्स, माथितिर स्लाइड बढ्दैछ, फ्रिक्सनल फोर्स यतातिर लाग्दैछ, एमजी साइन थिटा यतातिर लाग्दैछ, ठिक। ल ओके ओके, स्लाइडिङ डाउन छ होला, wait let me check, sliding on an inclined plane, ल ठिक छ। सो अब हेर ल, यो फोर्स भनेको के को बराबर आयो तिमीहरूको? Force will equal to FR र एमजी साइन थिटा, ठिक। त्यसो भए फोर्सलाई के को बराबर लेख्न सकिन्छ त? Force equals to FR plus mg sine theta लेख्न सकियो। हामीलाई निकाल्न के भनेको छ त्यो पनि पढिहालौँ। फ्रिक्सनल फोर्स निकाल भन्दैछ, ठिक छ। Force equal to frictional force plus mg sine theta भएको भएन? यस भयो। त्यो फोर्सलाई एफआर प्लस अब एमजी साइन थिटाको भ्यालु त 1 बाई साइन थिटाको भ्यालु 1/100 छ। त्यहाँदेखि यो जुन फोर्स छ त्यसको एउटा कम्पोनेन्ट निकाल्न सकियो, ए सरी फोर्स छ त्यसको एउटा भ्यालु निकाल्न सकियो जुन चाहिँ कति आयो त? FR plus 1.5 into 10को power 4 आयो। ओके ल, अब इक्वेट कसरी गर्नु? एफ त दिएकै छैन। सो हामीलाई त्यसको लागि चाहिँ के दिएको छ त? पावर दिएको छ क्या त्यो गर्नको लागि। त पावर हेरेर एउटा कुरा कि पावर भनेको के हो? पावर भनेको फोर्स इन्टु भेलोसिटी हो, यानि कि फोर्स भनेको के भइहाल्छ? पावर अपन भेलोसिटी भइहाल्छ। त भेलोसिटी हामीलाई दिएकै छ, पावर पनि दिएकै छ, त्यसलाई डिभाइड गरेर म फोर्स निकाल्न सक्दिनँ, ठिक छ। त जुन फोर्स मैले एप्लाइड गरेको छु त्यो फोर्स कति छ? त्यो फोर्स कति छ त? 39,000 छ। त यसलाई 39,000सँग इक्वेट गरेर हामीले फ्रिक्सनको भ्यालु निकाल्न सक्छौँ। इजी छ, जस्ट फोर्सलाई के को बराबर गरिदिने? फ्रिक्सनल फोर्स र एमजी साइन थिटाको बराबर गरिदिने, तिमीहरूको आन्सर आउँछ। ओके ल ठिक छ। ल ओके, let's see this. 2070 मा के छ त? The constant force resisting the motion of a car of mass 1500 kg is equal to 1/15 of its weight. के भनेको छ भने एउटा कार छ अरे, अथवा मोसन अफ कार भनेको छ त मोसन अफ अ कार भनिहालौँ। यो कार हो अरे, यो कारको मास कति छ अरे? मास छ 1500 kg, मतलब वेट कति भइहाल्छ भन त मलाई? यो कारको वेट भइहाल्छ mg, यानि कि मास कति छ? मास छ 1500 अनि ग्राभिटी कति छ? मास छ 1500 अनि ग्राभिटी 10। सो यो कति भइहाल्यो भन मलाई? यो भइहाल्यो 15,000 न्युटन, राइट? सो वेट आइहाल्यो 15,000 न्युटन। र एउटा कन्स्ट्यान्ट फोर्स छ अरे जसले चाहिँ यसको मोसनलाई के गर्दैछ अरे? रेजिस्ट गर्दैछ। त रेजिस्टिङ फोर्स छ त्यो कति छ अरे? त्यो 1/15 अफ कति छ? वेट छ, छ कि छैन? राइट?
कति छ अरे त्यो 1/15 अफ यहाँ कन्सटेन्ट फोर्स छ, त्यो चाहिँ कति छ अरे 1/15 अफ वेट छ, राइट। यति भनेको छ हामीहरूलाई। सो यति भनिसकेपछि हामीले के चाल पायौँ, हामीले चाल पायौँ that it is 1/15 into weight त 15,000 हो, yes or wrong? Yes. So weight यदि 15,000 मा यसको आन्सर कति आयो त हामीनेरि, यो आयो 1000 न्युटन, ठिक छ। ओके, अगाडि बढौँ। क्वेसनले के भनेको छ, if when travelling at 48 kilometre per hour, जब चाहिँ के थियो अरे ट्राभलिङ कतिमा गर्दै थियो अरे 48 किलोमिटर पर आवर छ नि त, यसलाई मिटर पर सेकेन्डमा चेन्ज गरिदिउँ, ठिक छ। त यो आउँछ लगभग तिमीहरूको 0 0 काटिन्छ, 13.3 मिटर पर सेकेन्ड आउँछ। ओके, सो भेलोसिटी तिमीहरूको यति आयो, ठिक। इनिसियल भेलोसिटी भनिहालौँ सुरुमा। ओके, अब के भन्दैछ, the car is brought to rest. Car चाहिँ के अरे रेस्टमा आयो अरे, कार चाहिँ केमा आयो अरे रेस्टमा आयो, मतलब भी चाहिँ कति भइहाल्छ जिरो भइहाल्यो final velocity. In a distance of 50 metre, distance travel कति गर्यो अरे 50 मिटर ट्राभल गर्यो। Okay, by applying brakes, ब्रेकको अप्लाई गरौँ। अब find the additional retarding force due to brakes. अब ब्रेकले गर्दाखेरि चाहिँ त्यहाँ कति चाहिँ के त रिटार्डिङ फोर्स आयो भनेर भन्न खोजेको, ठिक। ब्रेकले गर्दाखेरि त्यहाँ कति रिटार्डिङ फोर्स आयो, ब्रेकले गर्दाखेरि कति रिटार्डिङ फोर्स आयो, फोर्स अन ब्रेक्स अथवा त्यो जुन ब्रेक छ त्यो ब्रेकमा कति रिटार्डिङ फोर्स चाहिँ हामीले हाल्नु पर्यो ताकि यो मोसन के होस् त स्टप होस्, मोसन के होस् त स्टप होस्। ओके, अब यहाँ हेर त, अब यहाँ हेर यो जुन ब्लक छ नि, यो ब्लक जुन छ यो ब्लक यतातिर फोर्स अप्लाई गरेको छ, यतातिर के छ यसको रेजिस्टिङ फोर्स छ र मोसन कतातिर यतातिर छ। यसको मतलब यहाँ के हुन्छ, यहाँ एमए इक्वल्स टु कति हुन्छ, एफ माइनस एफआर हुन्छ कि हुँदैन भनौँ मलाई। MA equals to force minus FR हुन्छ कि हुँदैन। र यो जुन एमए छ यो एमएले चाहिँ के हुन्छ त यो अब्जेक्ट अर्कोतिर यतातिर सर्दैछ, यो सर रङ यस। अब यहाँ जुन फोर्स छ त्यो फोर्स पनि मलाई गिभन छैन र फ्रिक्सन फोर्स मलाई गिभन छ जुन 1000 न्युटन दिएको छ, ठिक छ। अब यतातिरको फोर्स मलाई गिभन छैन। अब म फोर्स निकाल्छु सबैभन्दा पहिला, हेर now let's see, ठिक छ। अब म हेर जुन मेरो फोर्स यतातिर जाँदैछ त्यसको लागि म यो सबैबाट एक्सेलरेसन निकाल्न सक्छु क्या। यहाँ हेर त के निकाल्न सक्छु भने v square minus u square equal to 2as यदि मैले लगाएँ भने हेर त भी स्क्वायर जिरोको स्क्वायर माइनस you square भनेको 13.3 को square equals to 2 times acceleration कति छ, एक्सेलरेसन थाहा छैन, अनि यो जुन डिस्टेन्स छ त्यो कति छ 50 छ। अब म क्यालकुलेटर एकछिनको लागि खोल्छु, पक ल। ओके, CALCU calculator, ल के छ त मसँग 13.3 को के छ स्क्वायर छ, त त्यो आइरहेछ मनेरी कति आइरहेछ 176.89 आइरहेछ र इन्टु 2 इन्टु ए इन्टु 50 छ, ठिक छ। त डिभाइड बाईलाई गरिदिउँ 2 डिभाइड बाई 50, 2 2 अनि त्यसपछि फेरि डिभाइड बाई 50, जुन चाहिँ कति आउँछ तिमीलाई एक्सेलरेसन यो माइनसमा आउँछ नि त। सो एक्सेलरेसन इक्वल टु कति आउँछ नेगेटिभ अफ 1.7689। सो 1.7689 तिमीहरूको के आयो एक्सेलरेसन आयो, जसलाई 1.76 मिटर पर सेकेन्ड स्क्वायर भन्न सक्यौ तिमीहरूले। अब एक्सेलरेसन चाहिँ यति प्रड्युस भएको छ भने नेट फोर्स अप्लाइड कति, जुन फोर्सले त्यो मुभ गर्दैछ त्यो फोर्स कति होला, जुन फोर्सले त्यो मुभ गर्दैछ त्यो फोर्स कति होला, जुन फोर्सले त्यो मुभ गर्दैछ अब्जेक्ट त्यो कति होला, त्यो होला, त्यो हेर त कुरो त्यो कति होला एफ इक्वल्स टु एमए होला, जुन फोर्सले त्यो मुभ गर्दैछ है, मुभिङ फोर्स माने हेरौँ त एफ इक्वल टु एमए जब हुन्छ त एमए मास कति छ, मास छ हामीसँग कति केजी भनेको थियो 1500 होइन, 1500 into acceleration is negative of 1.7689 कति छ त हामीसँग एफ इक्वल्स टु एमए यानि कि 1500 गुणा 1.7689 त आउँछ हामीनिर कति आउँछ 2653.35 न्युटन आउँछ, जुन चाहिँ नेगेटिभमा आउँछ। अब यो जुन फोर्स छ नि यो फोर्स चाहिँ हामीले पोजिटिभ लिनुपर्ने हुन्छ। हेर किन अब नेगेटिभ आयो नि रियालिटीमा, त नेगेटिभ देखायो कि यो जुन फोर्स अफ मोसन छ, फोर्स अफ मोसन यसले यो नेगेटिभमा के देखायो त, नेगेटिभमा बस यसको डाइरेक्सन देखायो, के देखायो डाइरेक्सन देखायो कि यो रिटार्डिङ फोर्स छ, के छ यो रिटार्डिङ फोर्स छ, बस त्यति देखायो। यसमा यसको म्याग्निट्युडबाट हामीलाई मतलब छ, डाइरेक्सनबाट मतलब भएन, किनभने डाइरेक्सन त अपोजिट डाइरेक्सनमा लाग्छ भनेर हामीलाई थाहा छ, रोक्नको लागि त अपोजिट डाइरेक्सनमा लाउनु पऱ्यो नि त, त रिटार्डिङ फोर्स छ, ठिक छ। त यो एफ मोसन के हो त एमए को बराबर आएको नि त यो वाला होइन, त्यो एमए को ठाउँमा त्यो हालिदिउँ त कति हुन्छ नेगेटिभ अफ 26, नेगेटिभ लाउनु परेन होइन त, नेगेटिभ अफ 2653 पोइन्ट कति छ 35 छ equals to force applied minus the friction force. Yes or wrong? Yes yes yes. अनि त्यसपछि ओके ल अब यसमा हेर यहाँ कुरो बुझ ल, यहाँ के छ भने तिमीहरूको जुन कार छ कार यतातिर यसको मोसन भइरहेछ F equals to MA बाट, राइट? जुन चाहिँ कति कति दिएको छ 2653.35 न्युटनबाट। अब यसलाई रोक्नको लागि के के काम गर्छ? यतातिर फ्रिक्सन फोर्स काम गर्दैछ। Yes or wrong? Yes, friction force काम गर्दैछ। एज वेल एज यतातिर के पनि काम गर्नुपर्छ? फोर्स अन ब्रेक्स पनि काम गर्नुपर्ने हुन्छ। Yes or wrong? Yes. अनि फोर्स एन्ड ब्रेक्स पनि काम गर्छ। त अब मजाले हेरिदिइहाल। अब फ्रिक्सन हेर्दा F will be equals to के भइहाल्छ? Friction plus force on brakes. Yes or wrong? Yes. त एफ जुन छ त्यो कति छ मसँग? 2653.35 छ, इक्वल्स टु फ्रिक्सन। फ्रिक्सन कति छ? 1000 न्युटन। कति? 1000 newton plus force on brakes. Force on brakes मलाई थाहा छैन। फोर्स अन ब्रेक्स मेरो कति भइहाल्छ त? हेर त, फोर्स अन ब्रेक्स भइहाल्छ मेरो कति भइहाल्छ मसँग? It will be 1653.35 newton भइहाल्छ। ठिक छ, बुझ्यो कुरो? यसमा हामीलाई यो वाला काम लागेन, यो वाला, यो जुन छ के छ this one, यो वाला हामीलाई यसमा अहिले काम लागेन। ठिक, हामीलाई के काम लाग्यो त? यो वाला काम लाग्यो कि जुन फोर्स छ, जुन हामीलाई रोक्ने, हेर त, जुन मुभमेन्टको फोर्स छ त्यो के छ? एफ इक्वल्स टु एमए छ, होइन? जुन मुभमेन्टको फोर्स छ त्यो कति छ? एफ इक्वल टु एमए, मतलब फोर्स यति छ लागेको एकातिर, हो कि होइन? त यतातिर पनि त्यसलाई रोक्नको लागि त यतातिर पनि त्यति नै फोर्स लाउनु पर्यो। यतातिर के के फोर्स लाग्दैछ भन्दा फोर्स अफ फ्रिक्सन फोर्स लागिरहेछ र फोर्स अन ब्रेक्स पनि अपोजिट डिरेक्सनमा काम लाग्छ कि गर्छ कि गर्दैन? फोर्स अन ब्रेक्स अपोजिट डिरेक्सनमा काम गर्छ। त एफ यसलाई यो दुइटै इक्वल हुन अनि नै रोकिन्छ। त्यो दुइटै इक्वल गरिदिएँ मैले, अनि त्यहाँदेखि फोर्स अन ब्रेक्स निकालिदिएको छु 1653 न्युटन। ठिक छ, फोर्स एन्ड ब्रेक्स आयो, बुझ्यो नि कुरो? यस। सो त्यसरी निकाल्छौ तिमीहरू यसलाई। ल, अब now no problem. अब अझै के भनेको छ हामीहरूलाई? अझै हामीलाई के भनेको छ? हिट डेभलप निकाल्नु भनेको छ। वर्क डन निकालिदेऊ, हिट डेभलप आइहाल्छ। ठिक छ, वर्क डन निकालिदेऊ, तिमीहरूको हिट डेभलप आइहाल्छ। वर्क डन कुन फर्मुला निकाल्छौ? वर्क डन इक्वल्स टु कुन formula? Force into displacement divided by time हुन्छ कि हुँदैन? वर्क डन होइन, डिभाइड बाई टाइम कहाँदेखि आयो? फोर्स इन्टु डिस्प्लेसमेन्ट मात्र हुन्छ। अनि के भनेको छ त्यहाँ? हिट निकाल्न भनेको छ, हो कि होइन? हिट डेभलप्ड इन ब्रेक्स। त फोर्स इन्टु डिस्प्लेसमेन्ट गरिदिऊ। फोर्स इन्टु डिस्प्लेसमेन्ट जति वर्क डन हुन्छ त्यति हिट डेभलप भएको छ। हिट जति वर्क डन भएको छ त्यति के भयो त? हिट डेभलप्ड भएको छ। ठिक, त फोर्स कुन लाउँछु? यो ब्रेकवाला फोर्स लाउँछु। ठिक, किनभने हिट त त्यसको लागि कारणले जेनेरेट हुन्छ नि त। अनि डिस्प्लेसमेन्ट कति भएको छ हेर त, हिट कति हुन्छ? 1653.35 into the displacement. Displacement is 35, कति? 50 मिटर होइन? त्यो डिस्प्लेसमेन्ट is 50 गर, तिमीहरूको हिट डेभलप आइहाल्छ। ओके, ठिक छ। अब अर्को क्वेसन जाऊँ, नो प्रब्लम। ल अर्को हेरौँ। अर्को के छ हामीसँग? 2069 मा छ। के छ? A 0.5 kg glider is moving to the right on an frictionless horizontal air track with a speed of 0.80 meter per second. ठिक छ, के भनेको छ? एउटा ग्लाइडर छ अरे। ठिक छ, ग्लाइडर छ, त्यो ग्लाइडर राइटतिर मुभ गर्दैछ अरे, कुनमा? फ्रिक्सनलेस होराइजेन्टल सर्फेसमा, मतलब यसको यतातिर फ्रिक्सन के छ त? छैन। ठिक, विथ the speed of, यसको स्पिड कति छ? स्पिड छ 0.80 meter per second. अनि के भनेको छ अरू मलाई? अरू भन्दैछ it had a head on collision with a 0.300 kg glider that is moving left. अर्को ग्लाइडरसँग यो ठोक्कियो अरे क्या। अब यो ठोक्कियो त ठोक्कियो बनाउनु पर्यो नि त पख। यो चाहिँ के भयो त? अर्को ग्लाइडरसँग ठोक्कियो। त्यो अर्को जुन ग्लाइडर थियो त्यो चाहिँ के गर्थ्यो? त्यो त्यही त्यसमा चाहिँ यतातिर लेफ्टतिर जाँदैछ, जसको चाहिँ स्पिड कति थियो तिमीहरूको? जसको स्पिड थियो यसलाई U1 मान्दै, यसलाई U2 मान्दै, जुन चाहिँ यसको स्पिड थियो 2.2 meter per second. Okay, ल अनि त्यसपछि अरू के भनेको छ हामीलाई? यसको मास दिएको छ नि त, 0.80 kg लेखिदिएँ। यसको मास हामीलाई दिएको छ 0.30, 30 लेखिदिएँ। अनि त्यसपछि अर्को के भनेको छ हामीलाई? अर्को भनेको छ find the final velocity of each glider if the collision is elastic. अब यिनीहरूको कोलाइजन भइसकेपछि, अब हेर ल, यिनीहरूको कोलिजन भइसकेपछि, अब कोलिजन भइसकेपछि चाहिँ यिनीहरूले V1 मानिहालौँ, यो जुन M1 छ यसले V1 velocity gain गर्छ, अर्को जुन छ त्यसले V2 velocity gain गर्छ। ठिक छ, ओके। सो हामीलाई थाहा छ, हामीलाई अब सबै यसमा चाहिँ मोमेन्टमबाट गर्छौँ क्या। हेर, momentum is conserve in elastic collision, किनभने अन्तिममा इलास्टिक कोलिजन हामीलाई भनेको छ कि छैन? छ। So since momentum is conserve in elastic collision, हामी के भन्न सक्छौँ? M1 U1 plus M2 U2 equals to M1 V1 plus M2 V2. Yes or no? Yes. So what is M1? M1 is 0.15 15. Let me check. Oh yes, it's 0.15. यहाँ मैले 0.80 लेखेँ, my bad. 0. कति? 15। ल, सो 0.15 अनि मुभ गर्दैछ 0.80 ले, M1 U1 फेरि M2 0.300 र U2लाई मैले 2.2 लेखेको छु तर नेगेटिभमा लेखेको छु। त किन भन त? किनभने एउटाको डिरेक्सन यतातिर छ, यसको डिरेक्सन यतातिर छ कि छैन, अपोजिट डिरेक्सनमा छ कि छैन? अपोजिट डिरेक्सनमा छ भने त के लिनु पर्यो? माइनस लिनु पर्यो। त त्यसले मैले यसलाई के लेखेको छु त? माइनस लेखेको छ, ठिक। ल, अनि त्यसपछि अर्कोतिर मास त छ, भेलोसिटी थाहा छैन, मास त छ, भेलोसिटी थाहा छैन, ठिक। So M1 V1 plus M2 V2। त त्यहाँदेखि अब हेर यसको भ्यालु 0.12, यसको भ्यालु आइहाल्यो 0.66। त त्यहाँबाट तिमीहरूले यो रिलेसन आइहाल्यो V1 plus 2 V2 equals to 3.6 आइहाल्यो तिमीहरू, ठिक छ। यसलाई इक्वेसन नम्बर 1 मानिहाल। अब यसलाई यदि तिमीहरू इक्वेसन नम्बर 1 मान्छौ भने अब हेर त यहाँ मैले एउटा लेखेको छु for elastic collision U1 minus U2 equals to V1 minus V1। कहाँबाट आयो यो? Can anybody भन्न सक्छ यो कुरा कहाँदेखि आयो? यो आयो कोएफिसिएन्ट अफ रेस्टिट्युसनबाट। ई इक्वल टु मैले के भनेको थिएँ? Velocity of approach, sorry velocity of separation minus velocity of divide by velocity of approach भनेको थिएँ मैले। अनि फर इलास्टिक कोलाइजन एउटा अझै कुरा भनेको छु that for elastic collision, elastic कोलाइजनको लागि फर इलास्टिक कोलाइजन ई को भ्यालु कति हुन्छ? 1 हुन्छ। यदि ई को भ्यालु 1 हो भने V2 minus V1 equals to के हुन्छ? Sorry V2 minus V1 U1 minus U2 हुन्छ। यस रङ यस त त्यो यहाँ युज गर्दा भयो, यसरी युज गर्दा भयो। अब हेर U1 को भ्यालुसिटी मलाई थाहा छ 0.80 र U2 को के थाहा छ मलाई -2.2 हो। यस अनि V2 minus V1 त थाहा छैन। अब हेर त्यहाँदेखि यो दुइटाको भ्यालु जोड्दाखेरि 3 आयो, माइनस माइनस प्लस भयो नि त 3 भयो। अब V2 minus, अब यहाँ हेर के लेखेको छु मैले V2 को हेर त यो जुन मेरो इक्वेसन छ नि माथि, यो इक्वेसनबाट यदि म ल V1 कै भ्यालु हेर्छु, V1 को भ्यालु हेर्छु भने के आउँछ? 3.6 माइनस 2 V2 आउँछ कि आउँदैन? हो, त त्यसलाई मैले के गरिदिएँ त यहाँ रिप्लेस गरिदिएँ। त्यति त हो गरेको मैले। त्यति रिप्लेस गरिसकेपछि अब V2 को टर्म्समा आयो, त्यहाँदेखि चाहिँ अब V2 को आन्सर आइहाल्छ, ठिक। V2 को आन्सर आइहाल्छ जुन चाहिँ कति आयो -0.2 मिटर पर सेकेन्ड आयो। अब V2 को आउने बित्तिकै तिमीहरू V1 को पनि यहाँदेखि निकाल्न सक्छौ कि सक्दैनौ? सकिन्छ। यस, त त्यहाँदेखि V1 को पनि निकाल्न सकिन्छ, जुन V1 यहाँ निकालेकै छ तिमीहरूको लागि 3.2 मिटर पर सेकेन्ड, ठिक छ। त दुइटैको भेलोसिटी के छ त? अपोजिट डिरेक्सनमा छ। यसको मतलब दुइटै कतातिर जाने रहेछन्? यतातिर जाने रहेछन्, ठिक छ। किनभने यतालाई नेगेटिभ मानेको थियौँ नि त हामीले। सो V1 पनि यतातिर कतिको भेलोसिटीले 0.2 मिटर पर सेकेन्डले र V2 पनि यतातिर कतिको भेलोसिटीले 3.2 मिटर पर सेकेन्डले जाने रहेछ, ठिक। ओके, त यो कुरा हामीले चाल पायौँ। ओके, ल 2061 मा के छ? A train of mass 2 into 10 to the power 5 kg moves at a constant speed of 72 km per hour up in a straight inclined, up in a straight तर inclined plane against a frictional force of 1.28 into 10 to the power 4। मतलब के भन्न खोजेको छ भने नि, के भन्न खोजेको छ भने एउटा ट्रेन छ, त्यो ट्रेन चाहिँ के हुँदैछ माथितिर तिमीहरूको कतिको भेलोसिटीले जाँदैछ त्यो ट्रेन हेर त, भेलोसिटी होइन, कतिको भेलोसिटी 72 किलोमिटर पर आवरले माथितिर जाँदैछ, मतलब फोर्स जुन जति फोर्स हामीले एप्लाई गर्छौँ त्यो के छ माथितिर छ। ओके, ठिक छ। ओके, त्यो ट्रेनको फोर्स चाहिँ माथितिर लाग्दैछ। अनि यो चाहिँ के को अगेन्स्टमा मुभ गर्दैछ त? फ्रिक्सनल फोर्सको अगेन्स्टमा मुभ गर्दैछ। ल के छ भने यहाँ हेर, यो जुन मेरो अब्जेक्ट छ त्यो अब्जेक्टलाई, त्यो अब्जेक्ट होइन ट्रेन छ, यतातिर फोर्स लागिरहेछ है, र यो फोर्स के को अगेन्स्टमा लाग्दैछ त? फ्रिक्सनल फोर्सको अगेन्स्टमा लाग्दैछ। र यसको जुन इन्क्लाइनेसन छ त्यसको कारणले के लाग्दैछ त हेर त, एउटा अझै कम्पोनेन्ट एमजी साइन थिटा यतातिर एड भएको छ, ठिक छ हो कि होइन? हो। अब यदि यसलाई कन्सट्यान्ट स्पिडले मुभ गर्नु छ भने यतातिर कन्सट्यान्ट स्पिडले मुभ गर्नु छ, यानि कि एक्सेलरेसन जिरो होइन, एक्सेलरेसन जिरो, कन्सट्यान्ट स्पिडले मुभ गर्नु छ भने यताको कम्पोनेन्ट चाहिँ के हुनुपर्छ त? यताको कम्पोनेन्टको बराबर हुनुपर्छ, कन्सट्यान्ट स्पिड अथवा एक्सेलरेसनको त मुभ गराउनु छ भने। ओके, सो यस्तो हो भने अलिकति माथि हेरिदिइहालौँ, के भइहाल्यो त हामीसँग, हामीले अझै केही दिएको छ, अझै दिएको छ हेरौँ। This incline is such that the train rises vertically 1 meter for every 100। अब यहाँ के भनेको छ इन्क्लाइनेसन हेर ल, मैले यहाँ डाइरेक्टली तिमीहरूलाई sine theta equals to 1/100 लेखेको छु, तर त्यो पनि त कसरी बुझ्ने त हेर। This incline is such that the train rises vertically 1 meter, मतलब हरेक एक for every 100 meter travel along the incline, हरेक 100 मिटर मतलब इन्क्लाइनमा हरेक 100 मिटर ट्राभल गर्दा, हरेक 100 मिटर ट्राभल गर्दा इन्क्लाइनेसनमा हरेक 100 मिटर ट्राभल गर्दा भर्टिकल चाहिँ डिस्टेन्स त्यसले कति कभर गरेको हुन्छ, जो भर्टिकल डिस्टेन्स यानि कि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति कभर गरेको हुन्छ त 1 मिटर कभर गरेको हुन्छ, ठिक। त यदि यो एङ्गल थिटा हो भने भन मलाई साइन थिटा कति हुन्छ, साइन थिटा कति हुन्छ, पर्पेन्डिकुलर बाई हाइपोटेनस, त पर्पेन्डिकुलर कति छ 1 छ एन्ड हाइपोटेनस कति छ त 100 छ। ओके, सो साइन थिटा कति आयो 1/100 दिएको छ, ठिक।
अब यति कम्पोनेन्ट आयो भने एमजी साइन थिटा पनि आयो, फ्रिक्सन फोर्स पनि आयो, फोर्स पनि आयो, त दुइटालाई इक्वेट गरिदिए। ठिक, इक्वेट गरेपछि भने तर क्यालकुलेट पावर भनेको छ है, पावर निकाल्नको लागि चाहिँ हामीले पावरको फर्मुला के हुन्छ, पावर इक्वल्स टु के हुन्छ, फोर्स इन्टु भेलोसिटी हुन्छ। त फोर्स चाहियो नि त सबभन्दा पहिला, भेलोसिटी त हामीलाई दिएकै छ यहाँ 72 kilometre per hour. So पहिला फोर्स निकालौँ त फोर्स, यो जुन फोर्स छ त्यो के को बराबर, frictional force plus mg sine थिटाको बराबर हुन्छ। फ्रिक्सनल फोर्स हामीलाई क्वेसनमा दिएकै छ, mg sine theta mass into gravity into sine थिटाको inclination 1/100 थियो। सो त्यहाँदेखि हाम्रो फोर्स आइहाल्यो। अब फोर्स पावर निकाल्नु छ त फोर्सलाई मल्टिप्लाई केसँग, भेलोसिटीसँग गरिदिने। भेलोसिटी यहाँ मैले 20 किन लिएको छु त्यो पनि हेरिहालौँ। मसँग 72 किलोमिटर पर आवर थियो होइन भेलोसिटी, त यसलाई हेरौँ त, यदि मिटरमा कन्भर्ट गर्ने हो भने 72 into 1000 divided by 60 into 60 भइहाल्छ, जुन चाहिँ कति भइहाल्छ त तिमीहरूको 20 मिटर पर सेकेन्ड भइहाल्छ। जसले 20ले मल्टिप्लाई गरेको अनि पावर कति आइहाल्छ, 656 into 10 to the power 3 watt आइहाल्छ, जसलाई चाहिँ किलो वाटमा चेन्ज गर्न सकिन्छ, किनभने मैले तिमीहरूलाई भनेको थिएँ that 1 kilowatt will be equals to 10 to the power 3 के हुन्छ, वाट हुन्छ अथवा 1000 वाट हुन्छ। ठिक छ, ल अर्कोमा जाऊँ। अर्को के भनेको छ हेर, 58 मा छ, a ball of mass 0.1 kg moving with a velocity of 6 meter per second collides directly with a ball B of mass 0.2 kg at rest। ठिक छ, एउटा बडी रेस्टमा छ सबैभन्दा, यो जुन बडी छ M2 त्यो चाहिँ रेस्टमा थियो अरे, अर्को बडी जुन छ त्यो चाहिँ के गर्दैछ अरे U1 भेलोसिटीले यसरी यो नेरी आएर ठोक्यो। ठोकिसकेपछि के भनेको छ त, क्यालकुलेट there common velocity, मतलब दुइटै अब्जेक्ट अब सेम भेलोसिटीले हिँड्दैछन्। अब दुइटै अब्जेक्ट केले त सेम भेलोसिटीले हिँड्न थाले। If the balls move together. If ball A has rebounded with velocity of 2 meter per second in opposite direction, के भनेको छ भने यो जुन बल A छ नि, जस्तै यो बल A हो अरे, यो बल B हो भने अब बल जुन छ यो बल M1 चाहिँ अब चाहिँ के भयो, ठोकिसकेपछि के भयो त यतातिर गयो अरे क्या, अपोजिट डाइरेक्सनमा 2 मिटर पर सेकेन्डको भेलोसिटीले बनाएर गयो अरे। यदि यस्तो हो भने हामीलाई के भनेको छ हेर त, what would be the new velocity of B। अब अब्जेक्ट B को चाहिँ नयाँ भेलोसिटी कति हुन्छ, त्यो जुन M2 छ अब्जेक्ट B त्यसको चाहिँ नयाँ भेलोसिटी चाहिँ कति हुन्छ भनेर सोधेको छ। ठिक छ, त यसमा पनि अब हेर यो दुइटै अब्जेक्ट अब इनइलास्टिक कोलाइजन हो हैन, इनइलास्टिक कोलाइजन हो किनभने दुइटै अब्जेक्ट सेम भेलोसिटीले जाँदैछन्, राइट। अब दुइटै अब्जेक्ट सेम भेलोसिटीले गए पनि इनइलास्टिक कोलाइजन भए पनि मोमेन्टम त दुइटैमा कन्जर्भ रहन्छ कि रहँदैन? यस, त मोमेन्टम दुइटैमा कन्जर्भ रहन्छ भने मोमेन्टमलाई के म यसरी कन्जर्भ गर्न सक्छु, M1 U1 plus M2 U2 equals to, ल M1 0.1 initial 6, तर M2 initially 0 भेलोसिटीले रेस्टमा थियो त 0 भेलोसिटीले मुभ गर्दैछ, त्यसैले इन्टु 0 भयो। अब हेर दुइटैको भेलोसिटी कमन छ नि त, किन ए फाइनलमा त छ कि छैन, छ, त 0.1 प्लस 0.2 गरिदिए भी गरिदिए। ठिक छ, सबैभन्दा पहिला हामीलाई के भनेको छ, सबभन्दा फर्स्ट केस चाहिँ हामीलाई के भनेको छ यहाँ क्यालकुलेट गर्न हेर, फर्स्ट केस हामीले क्यालकुलेट गर्न भनेको छ तिमीहरूको calculate their common velocity both balls move together। अनि त्यसपछि अर्को क्वेसन छ, त सबैभन्दा पहिला त्यो गर्नु पर्यो। सो कमन भेलोसिटीलाई भी मानिदिने अनि त्यसपछि त्यसको कमन भी गर्दै आइहाल्छ, त हेर त्यसरी v equal to 2 meter per second आइहाल्छ। ठिक छ, यो त 0 भइहाल्यो अनि यो भनेको 0.1 into 6 0.6 divide by 0.3 velocity equal to 2 meter per second भइहाल्यो। ओके, अब यसभन्दा अगाडि अब हेरौँ, अब सेकेन्ड केस के भनेको छ, but if ball A has rebounded with velocity of 2 meter per second in opposite direction। ठिक, केस 2 भयो, केस 2 के अरे अपोजिट डाइरेक्सनमा, त अपोजिट डाइरेक्सनमा U2 कति हुने भयो, ए U2 होइन V2 V1 होइन, बल ए V1 कति हुने भयो, negative of 2 meter per second हुने भयो कि भएन, नेगेटिभ अफ 2 किन, किनभने यो के भएको छ रिबाउन्ड गरेको छ विथ कति, rebounded with 2 meter per second in opposite direction, in कुन डिरेक्सन, अपोजिट डिरेक्सन। यस त अपोजिट डिरेक्सनमा उतातिर गएको छ त त्यस्तो लेख्दा भयो। अब सेम त्यही यसमा पनि हामीले के भन्छ लिनियर मोमेन्टमको कन्जर्भेसन लाउँदा हुन्छ। अनि 0.6 इन प्लस 0, यसलाई U2 त पहिला पनि 0 थियो अहिले पनि 0 नै छ, त्यसैले 0.6 इन्टु 0 भयो। र M1 V1 हेर V1 -2 लिएको छु मैले किनभने V1 equal to -2 यहाँ गरेको छ। अनि M2 V2 0.2 जुन अर्कोको V2 छ त्यो मलाई थाहा छैन, अर्कोको भेलोसिटी निकाल्नु पर्ने छ। र त्यहाँदेखि क्यालकुलेसन गरिसकेपछि हेर त क्यालकुलेसन सजिलो भइहाल्यो। क्यालकुलेसन गरिसकेपछि हामीले V2 4 meter per second आइहाल्यो। ठिक, ल सजिलो थियो। कन्जर्भेसन अफ लिनियर मोमेन्टम मैले भनेको थिएँ कि कन्जर्भेसन अफ लिनियर मोमेन्टम सजिलो छ, त्यो निकाल्न मात्र आउनुपर्ने हुन्छ। अब हेर ल यसमा यो पिडिएफमा चाहिँ मैले ल यसमा हेर 266 मा हेर ल, A ball of mass 4 kg moving with a velocity of 10 meter per second collides with another body of mass 16 kg. Okay, एउटा बल छ, एउटा बल छ जुन चाहिँ कति मिटर पर सेकेन्डले मुभ गर्दैछ अरे, 10 मिटर पर सेकेन्डले मुभ गर्दैछ र अर्को चाहिँ यो चाहिँ कति छ अरे, 4 केजीको बल छ। यो चाहिँ अर्को बडीसँग कोलाइड गर्छ अरे, जुनको बडीको मास कति छ, 16 केजी छ र त्यो कतिले मुभ गर्छ अरे, मुभिङ विथ the velocity के छ, moving with the velocity of 4 meter per second from opposite direction. यसको भेलोसिटी चाहिँ कतातिर छ त, अपोजिट डिरेक्सनमा छ, 4 मिटर पर सेकेन्ड, ठिक। ल ओके, यस्तो छ। And then coalesces into a single body. अब यो सबैमा के हुन्छ त, यो सबै जब ठोकिसकेपछि त एउटा नयाँ बडी बन्छ जसको मास के होला, जसको मास अभियसली 20 केजी होला, दुइटैको जोइन हैन, ठिक। So compute the loss of energy on impact. दुइटैको energy भइसकेपछि एनर्जी लस चाहिँ कति भयो त, नेट एनर्जी लस दुइटैको कति भयो भनेर निकाल्न भन्दैछ। अब कोल्याप्स इन्टु वान बडी छ, एनर्जी लस भएको छ, यसको मतलब इनइलास्टिक कोलाइजन हो, यति त हामी दिमागमा छिर्छ। अब तर एउटा ल, अब त्यसपछि अब हेर यो छ होइन मसँग, ठिक। ल यसमा अब क्यालकुलेसन हेर ल, सजिलो छ क्यालकुलेसन यसको पनि। अब यसमा तिमीहरूले सबैभन्दा पहिला यसको काइनेटिक एनर्जी इनिसियल निकाल्छौ दुइटैको, मतलब जुन भइहाल्छ kinetic energy of mass A plus kinetic energy of mass B, ठिक छ। त यो इनिसियल आइहाल्छ। त्यसपछि के निकालिदिन्छौ, काइनेटिक एनर्जी फाइनल निकालिदिन्छौ, जुन चाहिँ यसको हुन्छ, जुन चाहिँ कति हुन्छ, काइनेटिक एनर्जी अफ लार्जर, जुन बडी कोल्याप्स भएको छ त्यो लार्जर बडीको मास भइहाल्छ, ठिक छ। ल सो काइनेटिक एनर्जी इनिसियल र काइनेटिक एनर्जी फाइनल निकालिसकेपछि त्यो दुइटालाई जोइन गरिदिने, त्यो काइनेटिक एनर्जी इनिसियल आइहाल्छ। अनि फाइनललाई kinetic energy initial minus sorry फाइनलबाट इनिसियललाई घटाइदिने, त्यो चाहिँ एनर्जी लस आइहाल्छ, ठिक। र यो पिडिएफमा मैले यहाँ एउटा सानो गल्ती गरेको छु, हेर ल, तिमीहरूसँग पनि यो कमन मिस्टेक हुन्छ, त्यसले मैले त्यो कमन मिस्टेकलाई यहाँ गर्न खोजेको। कस्तो हो भने जस्तै u2 equal to 4 meter per second लेख्छौ नि तिमीहरू होइन, तर u2 त अपोजिट डिरेक्सनमा छ, त यदि u2लाई तिमीहरूले 4 लेखिदियौ भने तिमीहरूको पुरै आन्सर के हुन्छ त, रङ हुन्छ, जुन चाहिँ मैले यहाँ तिमीहरूलाई रङ गरेर पनि देखाइदिइसकेको छु। हेर सेम गर्यो, सबै तिमीहरूलाई प्रोसेस मिले मिले जस्तो लाग्छ, किनभने यहाँबाट तिमीले भेलोसिटी पनि निकाल्यौ, त्यसपछि kinetic energy final kinetic energy पनि निकाल्छौ, दुइटालाई माइनस पनि गर्छौ, तर तिमीहरूको आन्सर मिल्दै मिल्दैन क्या। त्यो एउटा सानो मिस्टेकले पुरै आन्सर रङ पारिदिन्छ, जसले गर्दाखेरि हामीले के गर्नु पर्यो त, यसरी लाउनु पर्यो। सबभन्दा पहिला हामीलाई के के थाहा छ हेर, हामीलाई के के थाहा छ, जुन हाम्रो बडी छ त्यो बडी सब पहिलो बडी जुन 4 केजीको बडी छ त्यो कति meter per second, 10 meter per सेकेन्डले move गर्दैछ। जुन अर्को बडी छ त्यो यतातिर यानि 16 केजीको बडी जुन कति मोमेन्टमले मुभ गर्दै, जुन कतिको थियो, 4 meter per second, right, 4 meter per second. अब हेर, so M1 U1 plus M2 U2 equals to, अब यो जुन कोल्याप्स भइसकेको चाहिँ ठुलो बडी बन्यो जुन चाहिँ M1 plus M2 को भन्छ होइन, जुन चाहिँ कति भनेको थिएँ मैले 20 केजीको भन्छ भनेको थिएँ होइन। So M1 plus U1 M2, so यो के भयो 4 इन्टु 10 भयो, 4 इन्टु 10, अनि यो कति भयो 16 इन्टु -4 भयो। यो कुरा ध्यान राख्ने, ठिक। 16 इन्टु के भयो -4 भयो। अब 16 इन्टु -4 4 इन्टु 10, अब यतातिर के हुन्छ 16 प्लस 4 इन्टु भी, यो मानिदिउँ न यसको भी भेलोसिटी छ भनेर। So 40 minus 64 equal to 20 v, त भी इक्वल टु कति आयो त, भी इक्वल्स टु आयो नेगेटिभ अफ 1.2 मिटर पर सेकेन्ड। अब नेगेटिभ अफ 1.2 मिटर पर सेकेन्ड भनेको के हो, यो मास पनि यतातिर जाँदैछ भन्न खोजेको हो, ठिक छ। यो मास पनि के गर्दैछ, यतातिर जान खोज्दैछ। यतातिर कति मिटर पर सेकेन्डले जान्छ, 1.2 मिटर पर सेकेन्डले जान्छ। यो ठुलो मास जुन चाहिँ कति केजीको मास छ हाम्रो, 20 केजीको मास छ, ठिक छ। ओके, सो अब यसको पनि नेट भेलोसिटी आइसक्यो। अब दुइटैको यदि भेलोसिटी आइसक्यो भने म अलिकति यसको सबै डिलिट गरिदिन्छु। ल यहाँ हेर फेरि, अब दुइटैको भेलोसिटी आइसक्यो भने अब हेर, जुन मेरो इनिसियल मास थियो हैन, इनिसियल मास M1 थियो जुन चाहिँ कतिले M1 equal to 4 KG जुन चाहिँ कतिले मुभ गर्दै थियो, जुन चाहिँ 10 मिटर पर सेकेन्डले मुभ गर्दै थियो। यसको काइनेटिक एनर्जी निकालिदियो, यसको काइनेटिक एनर्जी कति भइहाल्छ 1/2 मास इन्टु भेलोसिटीको स्क्वायर, यानि कि कति भइहाल्छ 4 इन्टु 100 डिभाइड बाई 2, जुन चाहिँ आइहाल्छ 2 10 200 र 200 आइहाल्छ, ठिक छ। अब त्यसो भए योसँग अर्को बडी पनि थियो जुन चाहिँ कति मिटर अर्को डिरेक्सनमा मुभ गर्दै थियो, ठिक, जुन चाहिँ अर्को डिरेक्सनमा मुभ गर्दै थियो 4 मिटर पर सेकेन्डले, जसको चाहिँ मास कति थियो त 16 केजी थियो। त्यसको काइनेटिक एनर्जी कति आइहाल्छ, त्यसको काइनेटिक एनर्जी आइहाल्छ 1/2 मास इन्टु भेलोसिटीको स्क्वायर, त यो भइहाल्छ 16 into 16 divide by 2, right, okay, yes. So कति भइहाल्छ यसको, 4 4 16 भइहाल्यो, 16 8 and it will be 16 into 8। अब क्यालकुलेसन गर्दा त कति हुन्छ, ल 16 इन्टु 8 पनि बिर्सिहाल्नु भयो, टुक्क टुक्क, 6 6 48, carry over 4, 6 8 1 8, 9 10 11 12 28। Okay, so it is 128। But again I am doing mistake. What I am doing mistake is यहाँ नेगेटिभ साइन लिएको छुइनँ। अब नेगेटिभ साइन लिए नलिए केही फरक पर्नेवाला छैन। हेर किनभने भेलोसिटी के हुँदैछ त? नेगेटिभको स्क्वायर हुँदैछ नि त। नेगेटिभको स्क्वायर पोजिटिभ नै आउँछ, जुन 128 न्युटन। यहाँ पनि तिमीहरूको यसरी कति हुन्छ? 200 प्लस 128, जुन काइनेटिक, अब काइनेटिक एनर्जी इनिसियल निकालिदियो। काइनेटिक एनर्जी इनिसियल के हुन्छ? 200 प्लस 128, जुन चाहिँ कति आउँछ? 328 न्युटनको आउँछ, ठिक। काइनेटिक एनर्जी कतिको आयो? 328 न्युटनको आयो। अब यो जुन अर्को बडी छ, जुन 20 केजीको बडी छ, त्यो कतिको भेलोसिटीले मुभ गर्दैछ? 1.2 को भेलोसिटीले मुभ गर्दैछ, बट इन अपोजिट डाइरेक्सन। यसको काइनेटिक एनर्जी फाइनल हो यो। सो काइनेटिक एनर्जी फाइनल कति भइहाल्छ भन्नु त? Kinetic energy final will be equals to 1/2, the mass is 20 kg and velocity is 1 negative of 1.2 को होल स्क्वायर, ठिक। सो यसको आइहाल्छ 1/2 into 20 into 1.2 को होल स्क्वायर, होइन? सो यसलाई कति गर्दा भयो? 1.2 इन्टु 1.2 गर्दा भयो, जुन चाहिँ 2 टु 20 10 भइहाल्यो, 12, 12 into 1.2, 12 into 1.2 something। यहाँ हेरिहालौँ भेलोसिटी कति आएको छ, 12 इन्टु 14.4 आइरहेछ, right? Okay, so 14.4, 14.4 minus 328, energy चाहिँ कति आयो त? E equals to negative of 330.6 आयो, ठिक छ। एनर्जी लस कति भएको रहेछ? Negative of 313.6। Okay, so इम्प्याक्टमा energy loss यति भएको रहेछ भनेर भन्न मिल्यो। Okay, so that was your kinetic energy final minus initial kinetic energy. Okay, so माइनसमा किन आयो भन त? यो मैले यो जो kinetic energy minus final energy गर्दा एनर्जी लस जहिले पनि नेगेटिभमै आउनुपर्छ, आउनु यदि तिमीहरू यो फर्मुला युज गर्छौ। अलिक कि त अब सुन, यदि एनर्जी लस भएको छ भने अलवेज के हुन्छ भने काइनेटिक एनर्जी जुन फाइनल छ त्यो कम्ती हुन्छ कि हुँदैन भन? अरे भाइ, इनिसियलमा जति एनर्जी थियो त्यसभन्दा एनर्जी लस भयो त फाइनलमा त कम्ती नै हुन्छ नि त। सो कम्ती हुन्छ, त्यसैले kinetic energy minus final energy गर्दा तिमीहरूको एनर्जी यति आएको छ, ठिक छ। अब एनर्जी लस तिमीहरूले यहाँदेखि डाइरेक्टली पनि लेख्न सक्छौ, जुन चाहिँ कति आउँछ? 313.6, ठिक छ, जुल भन्न सक्छौ तिमीहरू डाइरेक्टली। ओके, ल, सो यहाँ चाहिँ यो डब्बामा चाहिँ रियल आन्सरमा चाहिँ तिमीहरूको नेगेटिभ नलेख्नु, रियल आन्सरमा चाहिँ पोजिटिभ नै लेख्नुपर्छ, किनभने फाइनल चाहिँ के हुन्छ त तिमीहरूको कम्ती हुन्छ। अथवा यहाँ चाहिँ तिमीहरूले के गर्न सक्छौ त, यो जुन छ kinetic energy final minus initial नगरिकन तिमीहरूले kinetic energy initial minus kinetic energy final गरिदिन्छौ भने हुन्छ, किनभने एनर्जी लस त्यस्तै नै हुन्छ, ठिक। ल, अर्को हेरिहालौँ। ल, Okay, so a bullet of mass 10 gram is fired from a gun of mass 1 kg with a velocity of 100 meter per second. Calculate the ratio of kinetic energy of bullet and gun. ल, ठिक छ, राम्रो खालको क्वेसन छ। अघि यही कुरा एक्सप्लेन मैले तिमीहरूलाई पुरै थ्योरी नै भनिदिइसकेँ that kinetic energy impact हुँदा kinetic energy of smaller body will be equals to 1/2, sorry, M1 M2 by M1 into kinetic energy of larger. I told you, yes. So यहाँ हेरिहाल, यो जुन इम्प्याक्ट केस छ, यो इम्प्याक्टको केसमा यदि यहाँ सुन ल, यदि यो 2 मार्क्सको क्वेसन हो भने डाइरेक्टली यसरी जानु होइन, तर 2 मार्क्सभन्दा बढीको क्वेसन यदि यस्तैमा आउँछ भने त्यो थ्योरी पनि देखाइदिनु ल। ल ठिक, त्यो कुरा चाहिँ बुझ ल, ठिक छ। सो यसो भए kinetic energy of smaller body is of 10 gram mass, okay, 10 gram mass and the larger body is of 1 gram mass. So calculate the ratio of kinetic energy of bullet के छ एन्ड एकछिन ल, यो मेट्छु ल म, के भनेको छ यहाँ एकछिन बाबा। ओके, के भनेको छ? Bullet and gun, I guess bullet and gun. ल ठिकै छ, रेसियो निकाल भनेको छ। ल रेसियो निकालिदिउँ, केही छैन। ल सो योबाट के आउँछ र kinetic energy of smaller divide by kinetic energy of larger will be equal to के हुन्छ त M2 by M1। त रेसियो कति हुने रहेछ? 1 केजीको मास के को छ हामीलाई, 1 केजीको के को छ हाम्रो गन 1 केजीको छ, ठिक छ। अनि अर्को कति छ? 10 ग्राम। 10 ग्राम भनेको कति केजी हो? 0.01 केजी हो, राइट। सो यो कति आइहाल्छ? 100 आइहाल्छ। त 100 डिभाइड बाई 1 भन्न मिल्यो होला, यानि कि 100:1 भन्न मिल्यो। त kinetic energy of bullet upon kinetic energy of gun कति आउँछ? 100 अपन 1 आउँछ, 1 आउँछ। ताकि यो जुन भेलोसिटी छ जति पनि भइहालोस् केही मतलब हुनेवाला छैन हामीलाई रेसियो, ठिक छ, because it is independent of the velocity. Okay, ल ठिक, ल यसरी पनि निकाल्न सक्यो। ल अब अर्को एउटा सानो यहाँ क्वेसन छ। ल ठिक, ल कहाँ के हुँदैछ यो? ल let's see it. ल यहाँ के छ हेर त, 2050 के छ? Find the power of an engine in kilowatts. Okay, किलोवाटमा निकाल्नु पर्ने। Which pull a train of mass 600 ton. ल यसको यो जुन ट्रेन छ त्यसको मास चाहिँ 600 टन छ। Up and inclined in 1 in 100, 1 in 100 मतलब साइन थिटाको भ्यालु 1 in 100 दिएको 1 upon 100 at a rate of 60 kilometer rate कति छ अरे? 60 किलोमिटर पर आवरको छ, ठिक। मतलब at a rate of 60 kilometer per hour constant rate छ, त्यतिमा चाहिँ उडाउनु पर्ने त्यो ट्रेनलाई, ठिक, कुदाउनु पर्ने। The weight of engine is 200 tons. इन्जिनको चाहिँ कति छ अरे? 200 टन छ। ओके, ल एउटा कुरा हेर, इन्जिनले चाहिँ हाम्रो ट्रेनलाई तान्दैछ है त। इन्जिनको वेट, इन्जिनको मास इन्जिनसँग आफ्नै मास छ जुन चाहिँ कति छ 600 टन्सको छ, कति छ 600 टन्सको छ। अनि त्यसपछि यसले चाहिँ सरी इन्जिनको आफ्नै मास छ जुन चाहिँ कतिको छ त 200 टन्सको छ, र यसले चाहिँ ट्रेनलाई तान्दैछ जुन चाहिँ कति टनको छ त 600 टनको छ, ठिक। ल अनि अरू के दिएको छ, अरू दिएको छ हामीले and the resistance due to friction is 50 newtons per ton. हरेक टनमा कति न्युटन फ्रिक्सन छ अरे 50 न्युटन फ्रिक्सन छ। सो यहाँ हेर, सो फ्रिक्सन फोर्स निकालिहाल्यो। पहिला त यो बुझिहाल्यो, यतातिर मोसन हुँदैछ, यतातिर फ्रिक्सन हुन्छ अभियसली, ठिक छ। अनि यो जुन इन्क्लाइनेसन छ त्यसले गर्दाखेरि एमजी साइन थिटा एउटा अझै कम्पोनेन्ट यसमा एड हुन्छ। तर हामीले यहाँ के भनेको छ हेर, हामीले यहाँ कन्सटेन्ट रेट भनेको छ होइन, त कन्सटेन्ट रेट भनेको छ भने मैले तिमीहरूलाई यो पहिला पनि वेट, कन्सटेन्ट रेट भनेको छ भने मैले यो तिमीहरूलाई पहिला पनि बुझाएको थिएँ, जुन चाहिँ के हुन्छ त यहाँ यतातिर एफआर होइन एफए छ, त्यो यतातिरको कम्पोनेन्टसँग इक्वेट गर्नुपर्छ तिमीहरूले। सो एफआर निकाल्दै तिमीहरूले फ्रिक्सन दिएको छ 50 न्युटन पर टन, त फ्रिक्सन कति आयो, अब 200 टन छ, ठिक, 200 टन इन्टु 100 जुन चाहिँ कति आएको छ 1000 टन आएको छ, ठिक। अब हेर इन्जिनको मास कति छ त 200 टनको छ, ठिक। सो इन्जिनको मास 200 टन आइहाल्यो। अब यहाँ चाहिँ ओके, सो यहाँ हेर एउटा अझै कुरो कि यहाँ मैले ट्रेन यहाँ के को वेटलाई कन्सिडर गरेको छु नि हेर, 200 फ्रिक्सन फोर्स मैले के गरेको छु त वेटलाई engine of weight sorry weight of engine मात्र लिएको छु। तिमीहरूले चाहिँ यो आन्सर चाहिँ मैले अहिले जुन गरेको त्यो चाहिँ के यदि ट्रेनको मास दिएको छैन भने त्यो वालामा गरेको हो है। तिमीहरूले चाहिँ कहिले कसरी गर्नु पर्यो त यसलाई, त्यसमा चाहिँ यसमा चाहिँ यो जुन कोही मासहरू जहाँ जहाँ मास हुन्छ नि त्यहाँ सबैमा चाहिँ के पनि एड गर्नु पर्यो, मास अफ ट्रेन पनि एड गर्नु पर्यो। ल जस्तै यहाँ 200 छ नि त 200 मात्रै होइन, यो टोटल मास टोटल सिस्टमको मास हुन्छ, सिस्टम जोड्नु पर्ने हुन्छ नि त, हामीले सिस्टमलाई अपहिल लाँदैछ नि त, माथितिर लाँदैछ, जुन टोटल सिस्टम छ त्यो 200 प्लस कति भइहाल्छ 600 भइहाल्छ। ल सो मास कति भइहाल्छ त 800 भइहाल्छ। ओके 800 भइहाल्छ। फ्रिक्सन 50 न्युटन पर टन आइरहेछ भने मास कति भइहाल्छ तिमीहरूको 800 इन्टु 50 भइहाल्छ, जुन चाहिँ त्यही अनुसारले आउँछ, ठिक। अनि सिमिलरली एमजी साइन थिटामा पनि मास तिमीहरू 100 लाएर गर्नु है, ठिक। यो तिमीहरूलाई मैले गर्नलाई छोडिदिएँ, दुइटालाई इक्वेट गरेर सिधै फोर्स निकाल्ने, अनि फोर्स निकालिसकेपछि पावरमा के लाउने त power equals to force into velocity लाउने, किनभने भेलोसिटी त 60 किलोमिटर पर आवरको दिएकै छ, र त्यसरी आन्सर मिल्छ। तर तिमीहरूको सेट बुकमा चाहिँ के गरेको छ होला, सायद मलाई लाग्दैछ यो मासलाई ट्रेनको मासलाई इग्नोर गरेको छ, नगर्ने, टोटल मासको मास हेर्नुपर्ने हुन्छ, ठिक, टोटल मासको मास हेर्नुपर्ने हुन्छ, त्यसैले त्यहाँदेखि तिमीहरूले निकाल्न सक्छौ। ओके ल, ओके do it along है। ल यो तिमीहरूलाई क्लास वर्क। ल आजलाई यति नै, किनभने हाम्रो वर्क एनर्जी एन्ड पावरको न्युमेरिकल्स र बेसिक सल्युसनहरू सकिसकेको छ। अब अर्को भिडियोमा म ग्राभिटेसन लिएर आउँछु होला। ल ठिक छ, त्यतिन्जेलको लागि पढ्दै रहन, ठिक है। ल।